नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले बहुआयामिक व्यक्तित्वका धनी नेपाली साहित्यका सुप्रसिद्ध स्रष्टा बीपी कोइरालाद्वारा लिखित एउटा कालजयी उपन्यास लिएर आएका छौँ। मोदिआइन उपन्यास एक सामान्य तर आत्मसम्मान र स्वाभिमानले भरिएको नेपाली नारी मोदिआइनको जीवन सङ्घर्ष, प्रेम, पीडा र सामाजिक विद्रोह चित्रण गरिएको कथा हो। यो लघु उपन्यास बीपी कोइरालाद्वारा लिखित कृतिहरूमध्येको एउटा एकदमै महत्त्वपूर्ण कृति मानिन्छ, किनकि यो उपन्यासले चाहिँ एउटा प्रेम पात्रलाई मात्र देखाएको छैन। यो उपन्यासले त्यति बेलाको समाजमा जडत्व भएर बसिरहेको पुरुषसत्तात्मक सोच र अन्यायपूर्ण सामाजिक संरचनालाई चुनौती दिने प्रयास गरेको छ। यो केवल प्रेमको कथा मात्र पनि होइन, यो एउटा अस्तित्वको भोगाई हो, एउटा महिलाको जसले आफ्नो जीवनलाई परिभाषित गर्न अरूको अनुमति होइन, आफ्नो दृढ क्षमताको आवश्यकता बढी ठान्दछे। बीपी कोइरालाले यो उपन्यास कारावासमा रहँदा लेख्नु भएको थियो र आज चाहिँ हामी साझा प्रकाशनद्वारा प्रकाशित नवौं संस्करण, जुन चाहिँ विक्रमसम्म 2071 सालमा प्रकाशित भएको थियो, यो नवौं संस्करण वाचन गर्दैछौँ। पुरै उपन्यास सुन्नुहोला र अरू कथाहरूलाई जस्तै यो उपन्यासलाई पनि धेरैभन्दा धेरै माया दिनुहोला। बीपी कोइरालाको यो उपन्यासमा बाल मनोविज्ञान र यौन मनोविज्ञानलाई पनि एकदमै कुशल ढङ्गले प्रस्तुत गरिएको छ। यौन भन्ने बित्तिकै हाम्रो दिमागमा आउने एउटा जुन चित्र हुन्छ, त्यो चित्रभन्दा एकदमै फरक तरिकाले, अश्लील रूपमा होइन, समय सान्दर्भिक रूपमा र सामाजिक सन्दर्भमा गहिरो यौन मनोविश्लेषणको साथमा यो उपन्यासलाई प्रस्तुत गरिएको छ। यो उपन्यास हो प्रेम, चाहना, तिरस्कार र अस्वीकारले भरिएको यथार्थ नारीको मनको प्रतिबिम्ब, जसमा नेपाली महिलामा देखिने स्वाभिमान, निश्चलता, भोगाईको तितो यथार्थ र त्यसलाई पार गर्ने साहसको प्रतीक पोखिएको छ। बीपी कोइरालाको कलमलाई सम्मान गर्दै आजलाई सुरु गरौँ उहाँले नै लेख्नुभएको उपन्यास मोदिआइन। धेरै पहिलेको कुरा हो, म बालक थिएँ। बालककालका कुराहरू धेरै त त्यसै बिर्सिएर जान्छन्, तर केही एकदम स्पष्ट भएर स्मृतिमा अडेर बसेका हुन्छन् र केही धमिलिएर देखा पर्छन्। तिनलाई ठम्याउन आफ्नो कल्पनाको पनि मद्दत लिनुपर्छ। जस्तो कि टाढा उभिएको मानिसको अनुहार स्पष्टसँग नदेखिए तापनि त्यसको कद, पहिरन, त्यसको उभिँदाको भङ्गिमा र जुन घरको बारीमा उभिएर त्यो त्यहाँ काम गर्ने ज्यामीहरूलाई हेरिरहेको छ, ती सबै कुरालाई जोडेर हामी त्यो उभिएको मानिसलाई ठम्याउँछौँ। त्यो त हाम्रो परम परिचित फलानु हो। कुनै पनि पहिलेको घटनालाई स्मृतिको आधारमा क्रमबद्ध पार्न र अर्थयुक्त बनाउन कल्पनाको सहायता नलिई हुँदैन जस्तो लाग्छ। जस्तो कि पुरातत्ववेत्ताहरू एउटा खण्डहरमा उपलब्ध भएका ईट, पत्थर, भुइँको बनावट, केही आकारमय काठका रचनाहरू र गृह निर्माणमा चाहिने अन्य सामग्रीहरूको आधारमा त्यहाँ धेरै काल पहिले खडा गरेको विशाल राजप्रासादको वर्णन गर्छन्। मानिसहरू सोध्लान्, के यो कथा साँचो हो कि एउटा गल्प मात्र? यसमा मलाई यति मात्र भन्नु छ कि 40 वर्ष पहिले बालककालको मेरो भावमय जगतमा घटेको एउटा घटना हो यो, जसलाई आज यति दिनपछि जुन रूपमा त्यसलाई स्मृतिको दूरबीनबाट हेरिरहेको छु र अतीतलाई वर्तमानसँग संयोजन गर्ने सम्झनाको तोरणबाट जसरी त्यो आज देखिन थालेको छ, त्यही रूपमा र त्यसरी नै त्यसको वर्णन गरिरहेको छु। म भन्दै थिएँ, धेरै पहिलेको कुरा हो। हाम्रो गुमास्ता र घरको परम हितैषी मिसिरजीले उनको आफ्नो काममा दरभङ्गा जाने तयारी गरेको देखेर मैले पनि जिद्दी गरेँ। मिसिरजी, म पनि जान्छु। कहाँ जान्छौ बाबु? मलाई एउटा काम छ, भोलि लगत्तै फर्केर आउँछु, किन दुःख पाउन जान्छौ? मैले टिप्पी छाडिनँ, भने, मैले दरभङ्गा देखेको छैन। के छ र त्यहाँ हेर्ने कुरा बाबु? दरभङ्गा महाराजको दरबार छ रे, हात्तीसार छ रे, ठुलो अस्तबल छ रे, कचहरी छ रे, ठुला ठुला घर छन् रे। नाइ, म पनि जान्छु मिसिरजी। मेरो टिप्पीले जित्यो।
म पनि एउटा सानो पोको बोकेर मिसिरजीका साथ दरभङ्गा आएँ। तिनताका दरभङ्गा स्टेसनको रूप केवल कङ्कालमय मात्र लाग्यो। लामो प्लेटफर्म जसको भुइँमा हलुको किसिमको अलकत्रा बिछ्याइएको र स्टेसनका कर्मचारीहरू स्टोल स्टोलमाथि बसेर भित्तासँग लहरे टाँसिएको एउटा लामो टेबलका उपर बाहिरको कोलाहलबाट एकदम निर्द्वन्द्व भएर मुन्टो गाडेर काम गरिरहेका हुन्थे। अर्कोमा जिल्लाका ठूला ठूला पदाधिकारीहरू आएका बखतमा विश्राम गर्थे, जसको छतबाट किनारामा रातो टालोको मोजा परेको नेफा गाँसिएको एउटा बेतको गुन्द्री जस्तो लामो पंखा झुन्डिया हुन्थ्यो, जुन पंखालाई एउटा डोरीद्वारा बाहिर भित्तामा अडेसा लाएर बसेको कालो कुल्लीले उघि उघि तान्थ्यो। डोरीको तनाइका साथ भित्र कोठामा एकनासको सुरमा पंखाको माथिको अग्रासको डाँडी मचमच गरेर हल्लिन्थ्यो र भित्ताको फलामे घेर्रा त्यही सुरमा बीचबीचमा उम्केर भागे जस्तो गर्थ्यो खेर्र। एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा जाने अग्लो पुल निसन्देह कङ्काल जस्तो थियो, जसका गणितको गुणनको चिन्हको रूपमा बनेका बारहरूलाई एउटा अस्वाभाविक रातो रङले गाढा किसिमबाट पोतेको हुन्थ्यो। रेल आएका बखतमा भने त्यो पुल मानिसहरूको अकारणको व्यग्रता र हडबडीले थर्किन्थ्यो, नत्र भने दिनभरि धेरै जसो शून्यमा कुनै दैत्य जस्तो भएर स्टेसनको वातावरणमाथि घेरिएको अस्तित्वलाई छाएर राखिदिन्थ्यो। स्टेसन पनि त्यस्तै, गाडी आएको समयमा बडो चहलपहल, दौडादौड, भागाभाग, असङ्ख्य कण्ठको तुमुल हाहाकार, जस उपर पान, सिगरेट, बिडी बेच्ने मानिसहरूको तीखो स्वरको टाढासम्म सुनिने लेग्रो तनाई। तिनताका कुल्लीहरू पनि कति अगणित सङ्ख्यामा गाडी स्टेसनमा पुग्दा नपुग्दै शून्यबाट त्यसै उम्रेका जस्ता भएर प्लेटफर्म र डब्बा डब्बाभरि छ्यापछ्याप्ती हुन्थे र यात्रीहरूको बोझलाई एउटा हातले छोएर मानौ कब्जा गरेको स्वरमा भन्थे, एक पैसामा बाहिर पुर्याइदिन्छु। दरभङ्गा स्टेसन पुग्नुभन्दा धेरै पहिले नै डब्बाका यात्रीहरू आफआफ्ना मालमत्ता मिलाउन थाले। डब्बामा हलचल भयो। मिसिरजीले पनि एकचोटि उठेर आफ्नो गुन्डालाई हेरे, सुरक्षित रहेछ। धेरै यात्रीहरू आफआफ्नो मालमत्ता गर्न थाले। कति अदत थियो हँ? खोइ यहाँ त 7 थान मात्र देख्छु। पाएँ पाएँ, त्यो पोको उता पो रहेछ। बुढापाकाहरू केटाकेटीहरूलाई सम्झाउन थाले, यताउति नकुदेस् नि, हराउलास्, दरभङ्गामा बडो घुइँचो हुन्छ, हामीलाई नछोडेस्। कति घुम्टोले बेरिएका नारीहरू असङ्ख्य भएर हडबडीको दृष्टिले डब्बाको चारैतिर हेर्न थाले। म त त्यसै धुकधुक गरिरहेकी थिएँ कि डब्बाको चञ्चलताले खपिन नसक्नु भएर आफ्नो पोको बोकेर एकदम तयार भएँ उभिएर। मिसरजीले भने, बाबु किन हडबडाएको, अहिले बेर छ, बस, भर्खर राजदरबार देखा पर्यो, ऊ हेर। उनले औँलाले दाहिनेपट्टिको झ्यालबाट टाढाको रातो दरबार देखाए। म व्यग्र भएर घाँटी तान्दै दरबारलाई हेर्न थालेँ, तर गाडी अझै बेगले हिँडिरहेको थियो। सिसौँ, बाँस र आँपका बगैँचाको झुरमुटले दरबारलाई छेकिदियो। एक दुई एक दुई गरेर साना साना सहरका किसिमका घरहरू देखा पर्न थाले। गारो इँटाको तर छाना या त खर या त खपडाका एकतले घरहरू, कुनै कुनै अटाली भएका घर पनि देखा पर्न थाले। मिसरजीले भने, बुझ्यौ, त्यो रातो दरबार नौलखा दरबार हो, 9 लाख रुपैयाँ परेको छ त्यसलाई बनाउन। बोटो लगाएको एउटा बुढो अहिलेसम्म निश्चल भएर केही श्लोक पाठ गरिरहेको थियो। खपिन सक्नु भएर उसले भन्यो, कसले भन्यो नौलखा दरबार हो त्यो? त्यो त राजनगरमा छ, यसलाई बनाउन त 1.5 करोड रुपैयाँ परेको छ, 1.5 करोड। यति भनेर उसले डब्बाको चारैतिर सर्वज्ञ दृष्टि दियो, मानौ त्यो दरबार उसैको आफ्नो निवास स्थान थियो र जसका बारेमा कम्ती लागत बताएर मिसरजीले उसको हैसियतको अपमान गरेको थियो। यात्रीहरूको ध्यान आफूपट्टि भएको देखेर खैनीको थुक बडो सिपालु किसिमले झ्यालबाट पिच्च थुकेर उसले भन्यो, बडो शोकसँग महाराज तिराजले यो दरबार बनाएको हो। कारिगरहरू इटलीबाट झिकाइए, हिन्दुस्तानमा त्यस्ता कारिगरहरू नपाएर। भित्र सबैतिर रातो सङ्गमर्मर छापेको छ, त्यो पनि इटालीबाटै आएको हो। ठूला ठूला ऐना, मान्छेका दोब्बर कदका ऐना, झाडफानुस, सबै काँचका सामानहरू बेल्जियमबाट। पर्दाहरू र मेज कुर्सी, पलङ मोड्न चाहिने लुगा सबै फ्रान्सिसी सिल्क, मखमल, साटिन छन्। काठका यावत सामानहरू इङ्ल्यान्डबाट। बुझ्यौ? 1.5 करोड परेको, 1.5 करोड। सबै उसका कुरा विस्फारित नयन भएर सुनिरहेका थिए कि गाडीको गति केही मध्यम भयो। यात्रीहरू फेरि हडबडाएर आफ्ना मालमत्तातिर लागे। म फेरि जुरुक्क उठेँ। मिसरजीले अन्तिम चेतावनी दिँदै भने, मलाई एकदम नछाड्नु, बडो घुइँचो हुन्छ स्टेसनमा। नभन्दै स्टेसनमा बडो घुइँचो थियो। अकस्मात कुल्लीहरू डब्बामा भरिन पुग्दा घुइँचो बेहद थपिएको जस्तो भयो। कोलाहल यत्रो भीषण कि गाउँघरमा आगो लाग्दा मात्र हुन्छ। एउटा सानो कुल्लीले मनेर आएर भन्यो, म त्यो पोको पुर्याइदिन्छु बाहिर आधा पैसामा। भिख मागे जस्तो गरेर त्यसले भनेको थियो। त्यसको शरीरमा एउटा कौपिन मात्र थियो। मैले मिसिरजीतिर हेरेँ। उनले ठूलो डाँकोमा कुल्लीलाई हकारे, भाग। प्लेटफर्मबाट बाहिर आउन सजिलो थिएन। एउटा सानो फलामे फाटक, त्यो पनि केवल आधा मात्रै उघारेर एउटा कर्मचारी बडो अधिकारको गम्भीर भङ्गीमा उभिएको थियो। त्यसको ट्विलको सेतो पेन्ट र कोट घाममा यसरी टल्किएको थियो मानौ लुगामा प्लास्टर लगाएर त्यसमा चुना पोतिएको होस्। लुगाभन्दा माथिपट्टि निस्किएको उसको कालो मुखको चिल्लोपनामा कामको छाया टल्केको थियो र त्यसभन्दा माथि शिरमा गाढा निलो रङको नाइट केपको निधारबाट बाहिर निस्केको चुच्चोको पेटेन्ट छाला पनि घाममा टलक्क गर्थ्यो। एकचोटि हुलले मलाई दाहिनेतिरबाट किचेर मैले समातेको मिसिरजीको हातलाई फुत्काइदियो। म मिसिरजीको टाउकोलाई लक्ष्य गरेर चिच्याएँ, मिसिरजी। फाटकमा उभिएको टिकट चेकरले एक बडो अधिकारको वाणीले गम्भीर स्वरमा भन्यो, घुइँचो नगर, एक एक गरेर आउँदै जाऊ। अर्कोतिरबाट हुलले फेरि मलाई ठेलेर समात्न पुगेको मिसरजीबाट मलाई छुट्याइदियो। लाग्यो ज्यान र काखीमा बलपूर्वक दृढतासँग च्यापेर राखेको आफ्नो पोकोलाई बचाएर म फाटकभन्दा बाहिर आएँ। मिसरजीले भने, अब मोदिआइन कहाँ जाउँ, त्यहाँ नुहाई धुवाई खाई ओरी सहर हेर्न तिमीलाई लगौँला। बाहिरको दृश्यमा हुलको त्यत्रो थिचोमिचो त थिएन, तर त्यहाँ पनि चहल पहल, हकार हुकुर, दौडादौड उस्तै थियो। स्टेसनको पश्चिमपट्टिको ठूलो इनारमा सैकडौँ मानिस भेला भएका थिए। कोही पानी झिक्दै, कोही पानी थाप्दै, कोही नुहाउँदै, कोही दतिउनले दाँत मोल्दै, कोही त्यसै कराउँदै उभिरहेका थिए इनारलाई चारैतिरबाट घेरेर। इनारसँगै टाँसिएको एउटा हलुवाईको पसलमा पुरी छानिरहेको थियो, जहाँ ग्राहकहरूलाई डाकेर हात घुमाउँदै बीचबीचमा कराइरहने एउटा ठिटो थियो। ताजा घिउमा बनेको पुरी खान यहीँ आउनुहोस्, पेडा पेडा लड्डु लड्डु पेडा लड्डु। नभन्दै हलुवाई स्टुलमा बसेर बास्ना आउने तात्तातो घिउको कराहीबाट फकफक फुलेको पुरी झिकिरहेको थियो र माथि काठको चौकीमा बसेर उसकी दुलही होली पुरी तौलिरहेकी थिए। मिसिरजीले मेरो लोभपट्टि ध्यान दिएछन् क्यार। उनले भने, मोदिआइन कहाँ मिठो मिठो कुरा खान पाइन्छ, दाम पनि सस्तो। स्टेसनभन्दा बाहिरपट्टिको दृश्यलाई टोलाएर हेर्दै म मिसिरजीको पछि लागेँ। कति अनगिन्ती एक्का यहाँ, कति सम्पत्ति। बैलगाडीहरूको ताती लाख यहाँको सडकमा कहिल्यै सिद्धिँदैन। उत्तर दक्षिणतिर गएको स्टेसनको हातासँग टाँसिएको त्यो सडक, जसबाट माटो र सुर्खी मिसिएको मसिनो धुलो आकाशमा निरन्तर उडिरहन्थ्यो। त्यसै बखत एउटा गाढा हरियो पेन्टले टल्किएको फिटिन आयो। गोडाले चिथेर टन टन बज्ने घन्टी सडकमा हिँडिरहेको यानवाहन र मानिसहरूको उप गर्वसँग बज्दै। आफू हतारसँग छेउ लागेर मलाई पनि किचिनदेखि बचाउँदै मिसिरजीले भने, राजदरबारको फिटिन गाडी हो, छेउ लाग, छेउ लाग। निसन्देह दरभङ्गा बडो ठूलो ठाउँ थियो, जसका आचित्य कुरा देखेर म उत्सुकतापूर्ण र भयग्रस्त भएँ। स्टेसनभन्दा ठिक्क बाहिर सडकको उतापट्टि एउटा विशाल पोखरी थियो, जसको स्टेसनपट्टिको किनारमा मोदीहरूका केही पसल थिए। प्रत्येक पसल एउटा छाप्रो थियो, जसको अगाडि काठको चौकीमा टक्कीभरिभरि चिउरा, भुजा, चना र गहुँको सत्तु, गुँड र केही पुराना लड्डु, नुन, खुर्सानी र कुनै कुनै पसलमा दही पनि सजाएर राखिएका थिए। ती पसलहरूमध्ये एउटा छेउको पसलमा हामी गयौँ, जसको कर्ता धर्ता एउटी मोटी अग्ली हिस्सी परेकी मोदिआइन थिए। दुब्लो र पातलो प्राणी ओसाराभन्दा तल बसेर बीचबीचमा खोक्दै नरिवलको गट्टाको हुक्का तान्दै थियो। मोदिआइन आफ्नो पसलका भोज्य सामग्रीहरूको राशि पछिल्तिर टसमस्स पलेटी मारेर बसेर व्यग्र चिन्तित स्वरमा भनिरहेकी थिए, वैद्य कहाँ गएर यसो ओखती ल्याउने जाँगर छैन तिमीलाई? फेरि कतिचोटि भन्यो हुक्काले दम बढाउँछ, सुन्नु छैन। र बीचबीचमा बर्छाको आकारको एउटा सानो ताडको हाते पङ्खाले आफूलाई हाँक्दै र खानेकुरामा बस्न लागेका झिँगा र अरिङ्गाल थपाउँदै गर्थे। मिसिरजीले उसको पतिका प्रतिको एकाग्रतालाई भङ्ग गर्दै भने, मोदिआइन। हामी दुई ग्राहकलाई देखेर भर्खरै दुलहालाई उलाहना दिइरहेको स्वर एकदम कोमल बनाउँदै उसले भने, आउनुहोस्, धेरै दिनमा आउनुभयो। उसका सेता मिलेका दाँत उसको अनुहारमा टल्के र मुखलाई मुस्कानको सङ्केत र आत्मीयताको आर्द्रता दिए। मतिर हेरेर बडो मिठो र मायाको स्वरमा उसले भने, नानीलाई बडो भोक लागेको होला, हेर ओठ कस्तो सुकेको। मैले झट्ट ओठलाई जिब्रोको टुप्पाले चाटेँ। मोदिआइन चौकीबाट उठेर हाम्रो स्वागतका लागि तल झरी। अनि पो मैले उसको विशाल कदलाई लक्ष्य गरेँ। स्थूल र अग्लो शरीर, खुकुलो, नाइटोलाई नछोप्ने खालको शिरबाट छिराउन हुने बनाउनलाई ठूलो घाँटी भएको छिटको चोलो र बृहत लम्बाइको निलो धोती, बुढीभन्दा तलको एउटा गाँठोको भरमा अडेको चाँदीका च्याप्टा च्याप्टा र विभिन्न आकारका गहना कानमा, घाँटीमा र गोडामा च्याप्टा र जसको हात बराबर फुस्किरहने, सुक्खा कपाललाई फेरि फेरि जुरोमा बाँध्न शिरका उपर पुगिरहने तिनी नै थिइन् मोदिआइन। त्यस्तै अग्ली स्वास्नी मानिस हत्तपत्ती देखा पर्दैनन्, झन् बिहारको उत्तर भागमा जहाँ मानिसहरू मसिना खालका मात्र हुन्छन् त कुरै भएन। एकछिन टक्क परेर उसलाई हेरिरहेँ। उसले फुकेर मेरो काखको पोको झिकेर लिई अनि मैले देखेँ उसका आँखा कति ठुला, कति काला, कति बान्की परेका र जसका परेला कति भारी र कस्ता बाङ्गिएका। मुखको रोगन त कालै, तर कति चिल्लो र स्वास्थ्यले पुष्ट पारेर टल्काएको। उसको उज्यालो अनुहार बीचबीचको उसको हाँसोले झन् फक्रिन्थ्यो। लाग्थ्यो उसले केवल आफ्ना मिलेका दाँत यसो देखाइदिनु मात्र पर्थ्यो कि तिनका चमकले उसको पुष्ट ओठको भिजेको रातोपन र चेहराको स्वाभाविक स्वास्थ्य त्यसै टल्किन थाल्नेछ। हातगोडा, बाहु सबै पुष्ट र फुक्क थिए। त्यही तल भुइँमा बसेर खोकिरहने व्यक्तिको खाल्डा परेको अनुहार र करङै करङको क्षुद्र शरीरलाई देख्दा ती दुलहा दुलही भिन्न काल र स्थानका प्राणी जस्ता लाग्थे। अहिले मलाई सम्झना हुन्छ, तिनीहरूका कोही छोराछोरी थिएनन्, किनभने त्यहाँ मैले कुनै केटाकेटीलाई देखिनँ। त्यसैले होला मोदिआइनको जिउ अनि अनुहारमा छिप्पिएको पन आउन नसकेको। छिप्पिएर पनि कलिले लागेको हो कि यथार्थमा कलिली नै थिए कि त्यो मोदिआइन जो असमयमै छिप्पिएकी जस्तै लाग्न थाले कि? जे होस्, दुवै थोक उसमा थियो, छिप्पिएकोपन र कलिलोपन। उसको मेरो प्रति बडो आत्मीयताको व्यवहार थियो। उसले सोधी, बबुआ, तिमी पहिलोचोटि दरभङ्गा आएका हौ? मैले मुन्टो हल्लाएर हो भने। तबसम्म मिसरजी गुन्टाबाट धोती झिकेर नुहाउन तयार भइसकेका थिए। मोदिआइनले मलाई भने, तिमी पनि जाऊ नुहाउन, तलको हडाहा तलाबमा।
निर्मल पानी छ, ठन्डा, तर किनारामै नुहाउनु, भित्र टाढा नजानु, बडो गहिरो छ हडाहा। मैले बल्ल उसको मुख खोलेँ, गर्वले यो भन्न कि मलाई पौडिन आउँछ। उसले भनी, पौडिन जान्दछु भन्ने घमण्ड तलाउ वापी रह दह सामु नगर्नु, देउता बसेका हुन्छन् यिनमा र गर्वका बोली सुन्यो भने मन पराउँदैनन्। यही हडाहा तलाउमा कति मै हुँ भन्ने। मिसर्जीले तल पुगेर मलाई बोलाए, कति अबेर गरेको बाबु, चाँडै आऊ। मोदिआइनले भनी, जाऊ नुहाएर चाँडै आउनु, म चिउरा दही गुँड र मिठाई ठिक्क पारेर राखिदिइरहेकी हुन्छु। किनारैमा बसेर नुहाउनु है, किनारैमा। वास्तवमा त्यस्तो ठूलो पोखरी मैले देखेको थिइनँ। पूर्वपट्टिको किनारमा उभिएर पश्चिम तटलाई हेर्दा त्यतापट्टिका मानिसलाई ठम्याउन गाह्रो पर्ने। उसपारी आँप र सिसौका एउटा कुम्म परेको कालो बगैँचा थियो। हडाहा नभन्दै अथाह गहिरो होला, जसको पूर्वपट्टिको किनारा स्टेसनतर्फ भएकाले मानिसहरूको प्रयोगमा आएको थियो। त्यसको उत्तरपट्टि पनि सडक भएकोले सायद त्यता पनि घाट बनेका थिए, तर पश्चिम र दक्षिणतिर जङ्गल र बगैँचा मात्र थिए। तटमा पुगेर लुगा फुकाल्न लाग्दा मलाई मोदिआइनको चेतावनीको सम्झना भयो। उसले यस कुराको पनि इसारा गरेकी थिए कि धेरै मानिसहरू डुबेर मरेका छन्, पौडिन सिपालु पनि। उसले यसमा निवास गर्ने देउताको पनि चेतावनी दिएकी थिए। मैले पनि यो बिरानो ठाउँमा मोदिआइनको सल्लाह मानेर किनारैमा बसेर नुहाउन उचित ठाने। एकचोटि आकाशमा एउटा सानो बादल उड्दै तलाउको माथि छहारी पर्दै गयो। तलाउको पानी हठात कालो भयो, जस्तो कि कसैको अनुहार हुन्छ क्रोधमा। हावाको झोक्कामा पनि अथाह जलराशिको त्यो व्यापक विस्तार लाखौं लघु लहरहरूमा आन्दोलित हुन थाल्यो। मानौ कसैले उसको एकाग्रतालाई भङ्ग गर्दा जलराशि विक्षुब्ध हुन्थ्यो। मलाई पनि त्यसै डर लाग्यो। किनारसँग टाँसिएर र छिटै छिटै नुहाएर मोदिआइन कहाँ आएँ। मोदिआइनको प्रसन्न चेहरा मेरो भोजन सामग्रीका उप रखवाली गरेर पर्खिरहेको थियो। चिउरा धोएर पसलको पातलो पित्ले थालमा राम्ररी मिलाएर राखिएको थियो। त्यसैसँग दुईवटा लड्डु, नुन र गुँड दही चाहिँ कहतारैमा थियो। मोदिआइनले भने, ल बसेर खाऊ, मिसर्जीलाई पर्खिनु पर्दैन, उनी सन्ध्या गरेर आउलान्, बेर लाग्ला उनलाई, केटाकेटीलाई पर्खिनु पर्दैन। उसले फेरि भने, हडाहा तलाउ कत्रो अजङ्गको छ अघि, कस्तो लाग्यो नानी तिमीलाई? पानी कस्तो कञ्चन र शीतल होइन? मैले सोधेँ, मोदिआइन के त्यहाँ देउता बास गर्छन्? घमण्ड गर्नेलाई सहँदैनन् के? कति मानिस डुबेका छन्? कति कति, यो आजको पोखरी हो र? बडो शक्ति भएको देव बस्छ त्यहाँ। यो जस्तो पोखरी यहाँ जिल्लाभरि अरू कतै छैन। मैले पनि उत्सुकताका साथ समर्थन गरेँ, भने, हो, यत्रो ठुलो पोखरी मैले कहीँ पनि देखेको छैन। फेरि बडो मायाले मैले खाइरहेको हेरेर मोदिआइनले भने, बबुवा तिमी के गर्छौ, पढ्छौ कि पढ्दैनौ? मैले भने, पढ्छु। झुकेर मेरो शिरनेर आफ्नो शिर ल्याएर उसले फेरि सोधी, के पढ्छौ नानी? ABCD। पढेर के गर्छौ? घरमा जसरी मैले भन्ने गरेको थिएँ त्यही निर्धक्कसँग भने, ठुलो मानिस हुन्छु। उसले फेरि सोधी, कस्तो ठुलो मानिस? मैले यस्तो प्रश्नको उत्तर जानेकै थिइनँ। चुप लागेर खाइरहेँ। उसले नजिकै थचक्क बसेर भनी, ठुला मानिस थरीथरीका हुन्छन्, असल मानिस भने एक थरीका मात्र हुन्छन्। ठुलो हुनुपट्टि नलाग्नु, असल हुनुपट्टि लाग्नु नानी। खोकिरहने मोदीले कुनाबाट नाके बोलीमा भन्यो, मोदिआइन, यो तेरो कस्तो बानी, जसलाई पनि अर्ती उपदेश मात्र दिइरहन्छेस्। तबसम्म मिसर्जी पनि नुहाइवरी आइसकेका थिए। मोदिआइन जुरुक्क उठी र उनलाई सम्बोधन गरेर भने, बबुवा भोकाए होलान् भनेर मैले उनलाई दही चिउरा खान दिएँ। तपाईँ भात पकाएर खाने भए चामल, दाल, घिउ, तेल, दाउरा सबै थोक झिकेर राखिदिएकी छु। चुलोमा आगो पनि बालिदिन्छु, नत्र दही चिउरा नै खाए हुन्छ। उनले भने, मलाई भात पकाउने जाँगर छैन। उनलाई दही चिउरा ठिक्क पार्न मोदिआइन चौकीमाथि उक्ली। मिसिरजीलाई खाना खुवाई ओरी ऊ भित्र आफ्नो कोठामा गई। मोदी पनि खोक्दै खोक्दै उसको पछि लागेर भित्र पस्यो। मलाई लाग्यो उनीहरू पनि दिउँसोको भोजन गर्न थाले। मुखमा गाँस राखेको स्वरले मोदिआइनले भित्रबाट भने, त्यहाँ कौवा चिल आउला, हेरिदिनु होला, म एकछिनमा आउँछु। हठात आफ्नो दरभङ्गा आउने प्रयोजन सम्झेर म व्याकुल भएँ। दिउँसो 11 बजेको हुँदो हो। त्यो समय जब सहर बजारको कोलाहल एक घडीका लागि शान्त हुन्थ्यो। स्टेसन शून्य थियो। सडकमा पनि गाडी या पैदल यात्री फाटाफुट्ट मात्र देखा पर्थे। टन्टलापुरको घाम चारैतिर फैलिएको थियो। आकाशमा चिलहरू बगिरहेका थिए धेरै माथि। पसलको निमको रुखमा कहिलेकाहीँ कौवा आएर कराउँथे, कहिलेकाहीँ एउटी बिराली एउटा पसलबाट अर्को पसल गएकी देखिन्थे। हडाह पोखरीमाथि सूर्यको प्रखर घाम अनवरत परिरहेको थियो। तर अहिले पनि बादलको छाया पर्दा पानी एकछिनमै मसी जस्तै कालो हुन्थ्यो र हावाको सानो झोकामा पनि असङ्ख्य लहरका साथ त्यहाँको पानी चञ्चल भएको देखिन्थ्यो। मैले मिसरजीलाई ढिपी गरेँ, सहर हेर्न जाउँ। उनले आश्चर्यसँग भने, यस्तो घाममा? मैले ढिपीमाथि ढिपी गरेँ र उनलाई यति व्यग्र पारेँ कि उनले उठेर एउटा एक्का लिनु पर्यो। सहरको पुरा परिक्रमाको निमित्त होइन, नगर दर्शनको पहिलो कदमका लागि मात्र एक्काले राजदरबारसम्म हामीलाई पुर्याइदियो। त्यहाँ एक्काबाट ओर्लेर हामी पैदल हिँड्न थाल्यौँ। अजङ्गको फलामे फाटकनेर उभिएर लाल दरबारलाई हामीले हेऱ्यौँ, जसका सम्बन्धमा बिहान रेलगाडीमा बुढो यात्रीले भनेको थियो कि 1.5 करोडको लागत परेको छ त्यसलाई बनाउन। आँखाले भ्याउन्जेलसम्म लामो दरबार, त्यस्तै विशाल फुलको बगैँचा जसमा नाना प्रकारका सिँगारे रुख र फुलका बिरुवाहरू लागेका थिए। फाटकमा उभिएको बन्दुकधारी रक्षकले हामीलाई हकार्यो, के हेरेको, भाग यहाँबाट। त्यहाँबाट हामी हात्तीसार, घोडासार, असबाब खाना हेर्दै हिँड्यौँ। 101 चमत्कारका वस्तुहरू। फेरि त्यहाँबाट बजारपट्टि लाग्यौँ। दरभङ्गा सहर तीन ताका एकै ठाउँमा स्थित थिएन। मुहल्ला मुहल्ला, टोल टोल आपसमा छुट्टिया थिए। एक ठाउँबाट अर्को ठाउँ जाँदा गाउँको सानो खण्डलाई पार गर्नु पर्थ्यो। खेत बारी, ताडका ठूला ठूला रुख र बीचबीचमा ताडी खानाका झोपडीहरू, ठाउँ ठाउँमा ठूला ठूला नालाहरूमा मुहल्लाभरिका फोहोर गजगज गरेर उम्लिरहन्थ्यो। सहरका बाबुहरू खपडाका छाना भएका बङ्गलाका उच्च बरन्डामा ठूला ठूला भारी किसिमका च्याप्टा खालका आरामी कुर्सीमा, जसमा शरीरलाई केवल आधा सुताएर मात्र राख्न सकिन्थ्यो, लेटेर दिउँसोको शून्यतापट्टि हेरिरहेका थिए। कहिलेकाहीँ सडकको माटोलाई धुलो पार्दै एक दुई एक्का या बैलगाडी पास गर्दथ्यो। दरभङ्गा सहरको यो लामो भ्रमणले आँखामा अनौठा अनौठा दृश्य भर्दै तर शरीरमा तीव्र थकान लिँदै साँझ पख हामी फेरि मोदिआइन कहाँ आइपुग्यौँ। मिसिरजीले लखतरान भएर थचक्क चौकीमा बसेर लामो सास ताने। मोदिआइनले एक बाल्टी पानी र लोटा ल्याएर भने, तपाईँहरू धेरै थाक्नुभयो होला, हात गोडा धोएर थकाइ मार्नुहोस्। हेर बबुवालाई बिचरा। जस्तै मायाको वचन उस्तै उसको हेराइ। मिसरजी उठे, लोटा टिपे र भने, म यसो पोखरीतिर जान्छु, त्यहाँ सबै कुराबाट निवृत्त भएर आउँछु अनि मलाई काममा बाहिर जानु छ। म पनि पोखरीमा जान भनी उठेँ। मोदिआइनले मलाई रोकेर भने, पर्दैन नानीले जानु पोखरी, अहिले कुबेलामा थाकेका पनि छौ। मैले त्यही पिँढीमा गोडा मुख धोएँ, नाङ्गो चौकीमा आएर बसेँ। मोदिआइनले एउटा ठूलो लालटेन बाली र त्यसलाई फलामको एउटा पातलो डन्डीमा झुन्ड्याइदिए। एकाएक गरेर अरू पसलमा पनि बत्ती बले, स्टेसनमा पनि बत्ती बल्यो। एकछिनमा साँझ चमक्क पर्यो।
किथ्रो र झ्याउकिरीको तीखो ध्वनिले बेलुकाको वातावरण गुन्जरित हुन थाल्यो। हबडा पोखरी अन्धकारमा लुप्त भयो। केवल बाक्लो कालो निस्तब्धताको एउटा पत्रो त्यसमाथि परेको जस्तो देखिन्थ्यो, जसका उपर असङ्ख्य जुनकिरी बल्दै निभ्दै उडिरहेका थिए। हडाहाका उपर साँझ विशेष रूपले बाक्लिया जस्तो मलाई लाग्यो। मैले शिथिल स्वरमा सोधेँ, मोदिआइन, हडाहा पोखरीमा सधैँ साँझ यस्तै कालो हुन्छ? उसले एकचोटि मतिर पुलुक्क हेरी। अँध्यारोले होला, मलाई लाग्यो ऊ टाढाबाट मतिर हेरिरहेकी छ। तर उसको स्नेहवाणीले आश्वस्त भएर उसले भनेको मैले सुने। नानी, हडाहा एउटा विशेष किसिमको पोखरी हो। मैले सोधेँ, कस्तो? उसले भनी, यो बडो प्राचीन पोखरी हो, महाभारतको पालाको, जबकि यो एउटा ठाउँ आटव्य जङ्गल थियो जसको बीचमा एउटा सानो पोखरी। अनि पछि पछि जङ्गल मासिँदै गयो। गाउँ र मानिसहरूले जङ्गललाई पेल्दै हिँडे र कालान्तरमा यो ठाउँमा बस्ती नै बस्यो र पछि दरभङ्गाको अहिलेको महाराजको पुर्खाले आफ्नो जमिनदारीभित्र पारे। मोदिआइनले एकसुरे बोलीमा भनिरहे। म बेसरी थाकेको थिएँ र उसको बोलीको एकसुरले म तन्द्रामा परेको जस्तै भएँ। ऊ भन्दै गई, यही तलाउको किनारमा त्यसबखत यो तलाउ एउटा सानो बापी थियो, झारैझारले घेरिएको। बसेर एउटा मछुवारिन माछा बेच्थी। मछुवारिन अग्ली थिई, हिस्सी परेकी र मोटी जस्तो। उसको शरीरभरि चाँदीका गहनाहरू रहन्थे। उसको घर कहाँ थियो, ऊ कहाँ माछा मार्थी, यी सब कुरा कसैलाई थाहा थिएन। तर उसका माछा असल हुन्थे। त्यसो हुनाले ऊ आफ्नो ठाउँमा बस्दा नबस्दै उसका माछाको बिक्री भइसक्थ्यो। म चुप्प लागेर लट्ठिएको देखेर उसले कथालाई भन्दा भन्दै थामी र सोधी, सुनिरहेछौ नानी? मैले भने। अनि नि मोदिआइन? एक दिन ऊ सधैँको जस्तो माछा लिएर तलाउको किनारमा आफ्नो कुनामा आएर बसी। त्यस दिन एउटा ठूलो रोहु माछा थियो उसको डालामा। त्यसै बखतमा दरभङ्गा राजाको एउटा नामी तान्त्रिक तलाउमा नुहाएर दुर्गा कवच पाठ गर्दै आइरहेको थियो। उसले रातो धोती, रातो भोटो र रातो कानेटोपी लगाएको थियो। मछुवार्नीको डालाको त्यो राम्रो रोहुलाई देखेर त्यसलाई किन्यो। मछुवारिन त्यत्रो ठूलो माछा एउटै ग्राहकले किनेकोले खुसी भई र हाँसेर पण्डितलाई भने, पण्डितज्यू, तपाईँको घरभरि यसले मनग्गे पुग्ला। उसले हाँस्दा देखिएका उसका मिलेका दाँतको चमकले मछुवारिनको अनुहार टलक्क भएर टल्कियो र उसका ओठ रसाएका जस्ता चिल्ला भए। तान्त्रिकले त्यो सुन्दर नारीलाई मक्ख परेर हेरिरह्यो कि त्यसै बखतमा एउटा चिलले झम्टेर तान्त्रिकका हातको माछो टपक्क टिपेर उड्यो। तर माछा यति भारी थियो कि चिलले टाढा लैजान सकेन। 50 टेक जति पर लगेर झारिदियो। मछुवारिन एकचोटि फेरि हाँसी। तान्त्रिकले बडो गौरसँग मछुवारिनलाई हेऱ्यो। उसलाई लाग्यो कि हाँसोपछिको चेहरा कुनै प्राचीन नारीको छ, जसमा मुख्य भाग वेदनाको मात्र छ, हाँसो मात्र ताजा र अहिलेको। उसले बुझेको जस्तो गरी सोध्यो, मछुवारिन, तिमी किन हाँस्यौ? को हौ तिमी? मछुवारिनले भनी, म को हुँ तिमीलाई के चासो? हाँसेको किनभने कलियुगमा मानिस मात्र खिएनन् कि पशुपक्षी पनि खिइसके। हेर न त्यो रोहुलाई चिलले उडाएर लैजान सकेन। पहिले पहिले मानिसहरू पराक्रमी र हात्ती जस्ता शक्ति राख्ने हुन्थे र पशुपक्षी पनि त्यस्तै बलिया। महाभारतको पालामा कुरुक्षेत्रबाट एउटा योद्धाको शरीरलाई टिपेर उडेको चिलले यही वापीमा आएर त्यस शवलाई फ्याँकेको थियो। कहाँ कुरुक्षेत्र, कहाँ दरभङ्गा, त्यत्रो दूरी र योद्धाको भारी शरीरलाई बोकेर उड्नु यति टाढा। कत्रा चिल हुँदा हुन्, कति शक्तिशाली तिनताका। तान्त्रिकले फेरि सोध्यो, तिमी को हौ बताऊ, यो कुरा तिमीले कसरी थाहा पायौ? मछुवारिनको मुखबाट मुस्कान हठात उडेर गयो। विषादले त्यो भरियो। उसले आफ्नो डालो टिप्दै भनी, म को हुँ त्यसको तिमीलाई के प्रयोजन?
तान्त्रिक किञ्चित अधिकारको स्वरमा केही भन्दै थियो कि डालो बोकेकी मछुवारिन सुनेको नसुने गरेर हिँडे। तान्त्रिकले बाटो छेकेर रहस्य उद्घाटन गर्ने उद्देश्यले कड्केर भन्यो, मछुवारिन थाम, तिमी को हौ मलाई नबताएर जान पाउँदिनौ। तर तबसम्म मछुवारिन लोप भइसकेकी थिए। न त्यहाँ मछुवारिन नै थिए न उसको डालो। केवल तान्त्रिकले कड्केको ध्वनि केही बेरसम्म बिहानको वायुमण्डलमा गुन्जिरह्यो र केही दूर भुइँमा खसेको रोहु माछा बिहानको घाममा टल्किरह्यो। मैले बडो व्यग्र भएर सोधेँ, अनि के भो मोदिआइन? अनि के भो र? तान्त्रिक सोझै राजदरबारमा गयो र राजालाई सबै वृत्तान्त सुनायो। अनि तान्त्रिककै सल्लाहले बापीलाई खन्ने निर्णय भयो। महाभारतको योद्धाको शरीरको हाड केही फेला पर्छ कि भनेर। 5000 ज्यामीले 6 महिना रात दिन गरेर यसलाई खने। धेरै हाडखोड पाइयो। तिनलाई गन्जालीमा लगेर अनुष्ठापूर्वक सेलाए। त्यहाँको यो सानो बापी खनिएर यत्रो ठूलो पोखरी भयो र यहाँबाट हाड पाइया हुनाले यसलाई हडाहा पोखरी भन्छन्। मैले बडो उत्कण्ठाले सुकेको स्वरमा भने, अनि? मोदिआइनले भने, त्यति हो कथा यस तालाबको। अब तिमी खाइवरी सुत, थाकेको आउला। थाकेको म निश्चय नै थिएँ। दिनभरिको सहरको प्रदक्षिणाले गर्दा शरीर अत्यन्त क्लान्त भएको थियो। आँखा पनि बीचबीचमा थकानले भारी भएर त्यसै चिम्लिन खोज्थे, तर साथै मछुवारिनको कथाले उत्तेजित पनि हुन्थे। त्यसै बखतमा सन्ध्या सिद्ध्याएर मिसिरजी पसलभित्र पसे। उनले भने, मोदिआइन, बाबुलाई राम्ररी खुवाइवरी सुताउनु, म बाहिरै खान्छु। धेरै राति भएपछि फर्कुला, 2 स्टेसन अगाडि जानु छ, गाडी पनि आउने बखत भयो, म हिँडेँ। म हतारिएर उनीनिर पुगेँ र ढिपी गर्न थालेँ। म पनि जान्छु। मिसरजी यसपालि त केही गर्दा पनि मानेनन्। मोदिआइनले पनि भने, कहाँ जान्छौ थाकेको शरीरलाई लिएर यो रातमा? मिसरजी आइहाल्छन् नि फर्केर 4-5 घण्टामा। ल हिँड, खाएर सुत, म भन्टाको तरकारी भुटिदिन्छु, दुध र भुजा खानु। मिसरजी स्टेसनतर्फ लागे। मोदिआइन चुलोमा बसेर भन्टा तार्न थाली। भित्रको कोठाबाट मोदी खोक्दै बसिरहेको थियो। म एकछिन एक्लै चौकीमा बसेर अँध्यारोले ढाकेको दरभङ्गा सहरलाई हेर्न थालेँ। बीचबीचमा झल्यास्स भएर मछुवारिनको सम्झना हुन्थ्यो। सम्झन्थे, अहिले जुन पोखरी रात्रिको निष्पट अन्धकारमा विलीन भएको छ, त्यसैको किनारमा त्यो बस्ती, यहीँ पसलको थलोनेर कतै। म चौकीमा धेरै बेरसम्म बस्न सकिनँ, चुलानिर पुगेँ। मोदिआइनले भने, भोक लाग्यो नानी, बस, एकछिनमा सबै थोक तयार पारिदिन्छु। मैले भने, मोदिआइन, महाभारतको कालमा मानिसहरू त्यति पछिसम्म बाँच्छन् र मछुवारिन थिए र साँच्चै? उसले भने, किन बाँच्दैनन्? प्रेतात्मा भएर जुगजुगान्तरसम्म बाँचिराख्छन्। आफ्ना प्रियजनहरूको नजिकै भइरहन खोज्छन्। कुनै न कुनै वाञ्छाले, कुनै न कुनै पूर्ति नभएको कामनाले उनीहरूलाई अमर पारेर मृत्युलोकमा दृश्य अदृश्य आकार रूपमा घुमाइरहन्छ। मैले पक्क परेर सोधेँ, अहिले पनि होली त्यो स्वास्नी मानिस? मोदिआइनले तरकारीलाई आगोबाट झिकी र भने, होली नि, ल बस खान। उठेर गएर पिर्का लिएर आई र मलाई बस्न भनेर उसले मनेर राखिदिए। यो नौलो ठाउँमा एउटी नौली आइमाईले दिएको दुध, भुजा, गुड र भन्टाको तरुवा खाँदा मलाई बडो बिरानो र एक्लो भएको अनुभव भयो। घरमा आमालाई सम्झेँ, बालाई सम्झेँ भाइबहिनीहरू अघि नै खाएर सुतिसके होलान्। मिसरजी कहिले फर्कने हुन्? आएनन् भने मेरो मन आत्तियो। मलाई सुत्न भनेर चौकीमा एउटा काम्लोमाथि निलो च्यादर बिछाइदिएकी थिए मोदिआइनले। एउटा मैलो तकिया सिरानीपट्टि राख्दै उसले चौकीबाटै मलाई हेरी र भने, किन नखाएको नानी? चाँडै खाऊ र पेटभरि खाऊ। यी हेर, बिछौना लगाइदिइसके तिमीलाई सुत्न। म छिट्टै खाएर उठेँ र हात धोएर बिछौनामा आएर पल्टेँ। मोदिआइनले भाँडाकुँडा मलेर अगेनानेर ठाडो पारेर राखी अनि एउटा ढिब्री लिएर आई र त्यसलाई चुलोमाथि राखिदिए।
तारमा झुन्ड्याइएको लालटिनलाई निभाइदिए। अब केवल चुलोमाथिको मुस्लो धुवाँ फ्याँकिरहने ढिब्रीको रातो राँकोले त्यहाँ क्षीण प्रकाश दिन थाल्यो। बाहिर निर्जन रात्रिको असङ्ख्य किराहरूको मसिनो आवाज मात्र थियो। मोदिआइनले एकचोटि कोठाको चारैतिर हेरेर सबै कुरा ठिक पाएर मलाई हेर्दै भने, ल अब सुत, डराउन त डराउँदैनौ नि? मैले बडो बलपूर्वक साहस देखाउँदै मुन्टो हल्लाएर भने, डराउँदिन। जाँदा जाँदै उसले भने, म त्यहीँ भित्रको कोठामा हुन्छु, चाहिए मलाई बोलाउनु मोदिआइन भनेर है। ऊ जाने बित्तिकै रात्रि निष्पट एकान्त भयो। डिबियाको रातो शिखा कहिले हल्लिन्थ्यो र त्यसैका साथ कोठामा तमाम छायाहरू पनि हल्लिन थाल्थे। भित्ताका छायाहरू, ढल्कीको, गुन्ठाको, लट्ठीको, बोराको छाया कहिले कहिले दायाँ बायाँ गरेर हल्लिन्थे, पिङ खेलेको जस्तो, र कहिले मच्चिन छोडेर एकै ठाउँमा फर्किन थाल्थे। डिबियाको बत्ती कहिले कहिले चटचट गरेर चर्किन्थ्यो र बत्तीको मुखमा गाँठ गाँठा बन्दै जान्थे। केवल धुवाको मुस्लो एकनाससँग छानापट्टि गइरहेको थियो। मलाई बिस्तार बिस्तार डरको सञ्चार हुन थाल्यो। यसरी एक्लै म कहिले पनि सुतेको थिइनँ। मछुवारिनको कथा पनि झलझल सम्झन थालेँ। मेरो मुटु डरले काप्न थाल्यो र शरीरमा काँडै काँडा उम्रियो। लाग्यो बाहिर निस्तब्धतालाई भङ्ग गर्दै पानीमा कसैले छप्प गयो। म एकदम भयभीत भएर कराएँ, मिसिरजी, मिसिरजी। मोदिआइनले भित्रैबाट सोधी, के भो नानी? मैले भने, हडाहा पोखरीको पानीमा छप्प भो। उसले भने, सुत सुत, माछा उफ्रेको हो पानीमा। मोदीले प्राण दिउला जस्तो गरेर लहरे खोकी खोक्न थाल्यो। मोदिआइनले कुन्नी के भन्दै उसको छातीमा मालिस कस्न थाली। मोदीले भने कफ झरेको गलाले भन्यो, ओहो, मर्न पाए पनि हुन्थ्यो। मोदिआइनले भने, के राति अमङ्गल कुरा भनेको मोदी, मालिसले अब तिमीलाई ठिक हुन्छ, सुत्ने कोसिस गर। एकछिनपछि भित्र कोठाको हलचल शान्त भयो। सायद तिनीहरू सुते। मोदीले भारी आवाजले एकनाससँग सास फेरेको बाहिर सुनिन थाल्यो। फेरि रात्रिको भयावह निस्तब्धता, दियोको प्रकाशको सानो घेराभन्दा बाहिरको निबिड अन्धकार र रात्रिको निशाचरी किराहरूको मसिनो तीखो गुन्जन र कोठाको भित्तामा हल्लिरहने मच्चिरहने थर्किने छायाहरू। फेरि म भयभीत हुन थालेँ र बार बार मछुवारिनको प्रेतात्माको सम्झनाले म निसास्सिया जस्तो हुन थालेँ। दिनभरिको हिँडाइले शरीर थाकेर लतपत थियो र आँखामा लट्ठिएर निन्द्रा आउन खोज्थ्यो, तर डरले गर्दा पुसुक्क निदाउन सकिनँ। कसो आँखा लाग्ने बित्तिकै सपना देखेको जस्तो लाग्थ्यो र त्यसै डरले फेरि बिउजिहाल्थेँ। सपना र विपना दुवैमा एकनासको डरका तस्बिर मात्र खिचिन्थे। एकचोटि त्यसै आत्तिएर फेरि चिच्याएँ, मिसिरजी। मोदिआइन के भो के भो भन्दै आई। मोदीले फेरि खोकेको सुने। मोदिआइनले भने, तिमीलाई डर लागेछ बिचरा, म यहीँ तिमीनिर बसिरहन्छु। मलाई निर्धक्क भयो र लाग्यो म निन्द्राको लट्ठाइमा पर्न थालेँ। मोदिआइनले भने, तिमीलाई कथा मनपर्छ, सुनाऊ? मैले बडो आश्वस्त मानेर भने, सुनाऊ मोदिआइन। मोदिआइन कथा भन्न थाली, उसको एकनासको सुरमा जस्तो कि उसको बानी थियो। टाढाबाट सुनिएको जस्तो बानीमा उसको स्वर मेरो कानमा परिरहेको थियो। निर्धक्क भएकोले भित्ताको छायाको हल्लाइ अब एउटा कौतुक खेला जस्तो मात्र लाग्न थाल्यो। दिनभरिको परिश्रमले शरीरको रगरगमा निन्द्राको सञ्चार गरिरहेको थियो। हडाहामा बीचबीचमा छपछपको ध्वनि हुन्थ्यो, टाढाबाट सुनिएको कुनै ध्वनि जस्तो। बिहान स्टेसनको कोलाहल र हुलमुलको दृश्य, लालदरबार, हात्तीसार र सहरका अन्य दृश्यहरू मेरो थाकेको मस्तिष्कमा धोइएको रङ जस्तो फिक्का हुँदै गइरहेका थिए। लाग्यो म बीचबीचमा झपक्क निदाउँथे पनि र सपनाको तस्बिर एकपछि एक गरेर हेर्न थाल्थेँ। यी सबका बीचमा मोदिआइनको झन लट्ठ पार्ने एकसुरे कोमल बोली लगातार कानमा परिरहेको थियो। हुरी वर्षा सिद्धिएपछि बाहिर छानाबाट बिस्तारै तप तप गरेर पानीका थोपा खसेको जस्तो। ऊ भन्दै थिए, एका देशमा धेरै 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 पहिले भारतवर्षमा हस्तिनापुर भन्ने एउटा ठूलो राज्यको राजधानी थियो। त्यहाँका राजा धृतराष्ट्र भन्ने बुढा अन्धा थिए। अन्धा भएकाले गद्दीमा बस्न पाएनन्। राजा हुनका लागि उनका छोरा र भतिजाहरूमा कलह हुन थाल्यो। धृतराष्ट्रकी रानी गान्धारी बडो पतिव्रता थिइन्। त्यसो हुनाले पतिले आफ्नो आँखाले विश्वको सुन्दर रचना हेर्न पाउँदैनन् भने मैले पनि आँखाको भोग गर्नुहुन्न भनेर आँखामा सधैँ पट्टी बाँधेर बस्थिन्। उनीहरूका 100 छोराहरू थिए। जेठाको दुर्योधन नाउँ थियो। धृतराष्ट्रको खलकलाई कौरव भन्थे। धृतराष्ट्रका 5जना भतिजा थिए। तीमध्ये जेठा थिए युधिष्ठिर। यी 5जना भाइलाई पाण्डव भन्थे। छोरा र भतिजाहरूमा कलह बढेको हुनाले धृतराष्ट्रले बुढाहरूको सल्लाह लिएर भतिजाहरूका लागि राज्य छुट्याएर अर्को राज्य बनाइदिए, इन्द्रप्रस्थ। जमुनापारी हस्तिनापुरको उत्तर पूर्वपट्टिको ठूलो खाण्डवप्रस्थ जङ्गललाई फाँडेर इन्द्रप्रस्थको स्थापना भएको थियो। खाण्डवप्रस्थमा पहिले जङ्गलमा निवास गर्ने धेरै जातिहरूका बस्तीहरू थिए र त्यहीँ ठाउँ ठाउँमा जङ्गल फाँडेर धेरै आर्य परिवारहरू पनि बस्ती बनाएर बस्थे। इन्द्रप्रस्थको स्थापनामा यी सबै बस्तीहरू मासिए। जङ्गलमा बस्ने आदि जातिहरू उत्तरतिर बाक्ला जङ्गलभित्र पस्दै गए, तर खेतबारी गरेर बसेका परिवारहरूको बडो बिचल्ली भयो। उनीहरूको घरद्वार निर्मूल भयो। त्यसैले बेघर हुन गएका परिवारहरूमध्ये एउटा क्षेत्रीय परिवार थियो, जसमा एउटी सानी बालिका थिए, जसको नाउँ ल सम्झे, नारी थियो। नारी भनेको थाहा छ तिमीलाई? किन थाहा हुँदैन मलाई? नारी भनेको स्वास्नी मानिस, मोदिआइनले भने। हो, म जस्तै स्वास्नी मानिस। तिमीलाई धेरै कुरा आउँदो रहेछ नानी। यो प्रशंसाले मलाई बडो सन्तोष भएको अनुभव भयो। आँखामा निन्द्रा धेरै चढिसकेको थियो। घरमा पनि आमाहरू सुत्ने बखतमा यस्तै कथा सुनाउनुहुन्थ्यो र सुन्दा सुन्दै म भुसुक्क निदाउँथेँ। अहिले पनि घरकै जस्तो रमाइलो भइरहेको थियो। कथा पनि घरैमा सुनेको जस्तो। साँच्चै यो कथा पनि आमाले कहिले भनेको जस्तो लाग्यो मलाई। मेरो शरीर लठिँदै गयो, एउटा अवर्णनीय आनन्दमा पस्दै गए जस्तो। सबै कुरो मानौ बिर्सियो। केवल मोदिआइनको कोमल कण्ठको आवाज र त्यस आवाजले चित्रित गरिरहेको कथाको तस्बिर मात्र बाँकी रह्यो मेरो चेतनामा। नारी त्यस समय एउटी सानी नगरीका बालिका थिए। इन्द्रप्रस्थको राजधानी बनाउँदा असङ्ख्य मानिसहरूको भिड त्यहाँ लाग्न थाल्यो। रात दिन गरेर बिस्तार बिस्तार ठूला ठूला महलहरू खडा हुन थाले। बगैँचा बाटिका लगाइए। कारिगरहरूले सुन्दर सुन्दर मूर्तिहरू गाडेर ठाउँ ठाउँमा उभ्याएर राखिदिए। इन्द्रप्रस्थको शोभाले इन्द्रपुरीलाई पनि मात गर्न थाल्यो। तयार भएको त्यस नयाँ नगरमा नौला किसिमका नौला नौला पोसाक पहिरन भिरेका मानिसहरू आएर बस्न थाले। गाना बाजाले बजार रमाइलो भयो। हात्ती आए, घोडा आए, आए रथ ठूला ठूला सिँगारिएका, शस्त्र अस्त्रले सुसज्जित वीर रक्षकीहरू आए। बालिका नारी बडो विस्मयसँग आँखा फारेर यो विराट परिणति हेर्थे। सडकमा नाङ्गै कुद्दै आफू जस्तै बालबालिकाहरूको हुलमा एक ठाउँबाट अर्को ठाउँमा नयाँ नयाँ चमत्कारका कुरा हेर्दै हिँड्थे। तर आमा बुबाहरूलाई भने बडो पिर परेको थियो। घरबारी हरण भइसकेको थियो। सहर स्थापना हुँदा ज्यामी भएर धेरैले काम पाए। धेरै सहरकाले अरू किसिमका पेसा पनि अङ्गीकार गरे। कति आइमाईले गणिका वृत्ति लिए। पेट त एनकेन प्रकारले पालिन्थ्यो, तर आफ्नो स्वतन्त्र खेती वृत्ति भएकाले त्यहाँका पूर्वनिवासीहरू बडो दुखी भएका थिए। तर केही उपाय थिएन। एक दिन बडो सजधज र आयोजनाका साथ पाण्डवहरूले आफ्नो सहरमा प्रवेश गरे। त्यत्रो हुल थियो त्यहाँ त्यस दिन जुन दिन उनीहरू गृह प्रवेश गरिरहेका थिए।
ठूलो यज्ञ भयो। ब्राह्मण र पुरोहितहरूले उच्च कण्ठले वेदपाठ गरे। शस्त्र अस्त्रको प्रदर्शन भयो र भेला भएका सैनिक र नागरिकहरूले ठूलो स्वरमा पाण्डवहरूको जय जयकार गरे। यज्ञधूमले प्राप्त आकाश धेरै बेरसम्म जयध्वनिले प्रकम्पित भइरह्यो। बालिका नारीले यो सारा आयोजना र प्रदर्शन बडो कौतुमयताका साथ हेरी। उसले देखी पाण्डवहरू बडा सुन्दर युवक रहेछन् र उनकी स्त्री द्रौपदीको सुन्दरताको कसले वर्णन गर्न सक्थ्यो? घर घरमा सबै पहिलेदेखि नै उसको चर्चा गर्थे। सानी भएर पनि नारी बालिकाले यो बुझी कि द्रौपदी पाँच प्रतापी युद्धकुशल पुरुष रत्नहरूकी सम्मिलित प्रेमपात्र भएकीले उसको नाक, भ्रिकुटी र ग्रीवा गर्वले चढेका थिए। पाण्डवहरू इन्द्रप्रस्थबाट आफ्नो दिन प्रतिदिन बढ्दै गएको राज्यको शासन गर्न थाले। इन्द्रप्रस्थले एउटा राजधानीको साधारण गतिमा प्रवेश गर्यो। त्यहाँका नागरिकहरू आफआफ्ना वृत्ति र रोजगारमा लागे। सहरको नूतनता बिस्तार बिस्तार समाप्त हुँदै गयो। विस्थापित परिवारहरू पनि एक एक गरेर नगरका स्थायी नागरिकमा परिणत हुँदै गए र उनीहरूले क्रमशः पूर्ण रूपले नागरिकतालाई ग्रहण गर्न थाले। नारी बालिकाबाट अलि ठूलो हुँदै गई। कम्मरमा कन्दनीको सहाराले सानो वस्त्रखण्ड बेर्न थाली। तर हस्तिनापुरको दुर्योधनको दरबारमा र इन्द्रप्रस्थको युधिष्ठिरको दरबारमा भित्री प्रतिस्पर्धा बढ्दै गयो नित्यप्रति। दुर्योधनलाई पाण्डवहरूको बढ्ती भएको असह्य हुन थाल्यो। उता पाण्डवहरू पनि प्रतिरक्षाको तयारीमा लाग्न थाले। दुवैमा युद्ध त भएन, तर सामरिक तयारी हुन थाल्यो। एक प्रकारको शीत युद्धको वातावरण बन्न गयो हस्तिनापुर र इन्द्रप्रस्थका बीच। बाहिर देखाउन भने औपचारिक सम्बन्ध राम्रो नै राखेका थिए। परिवारहरूले गर्नुपर्ने सामाजिक अथवा धार्मिक अनुष्ठानहरू दुवै परिवार सम्मिलित भएर गर्थे। तर भित्रभित्र वैरको भाव पनि बढ्दै गएको थियो। दुवैतर्फका धेरै बुढापाकाहरूले यसलाई शान्त गराउने प्रयत्न पनि गरे। एक दिन दुर्योधनले ठूलो जुवाको आयोजना गरेर युधिष्ठिरलाई निम्ता पठाए। तीनटाका द्यूत शास्त्र धर्म अधीनको मर्यादापूर्ण मनोरञ्जन मानिन्थ्यो। युधिष्ठिर लावा लस्कर लिएर हस्तिनापुर आए। दुर्योधनले ढोकासम्म आएर उनको स्वागत सत्कार गरे। भन्छन्, दुर्योधनको मामा शकुनीले जाल गरेर प्रत्येक बाजीमा युधिष्ठिरलाई हराउँदै गए रे। जुवाको नशा चढेका युधिष्ठिर किन मान्थे? एक एक गरेर उनले दाउमा मुद्रा राखे, फेरि मणिमाणिक्य आदिहरू अनि यावत चल सम्पत्ति। पछि जुवा रन्किँदै जाँदा राजपाट राख्दै गए, हार्दै गए। अन्त्यमा पागल भएर आफ्नी पत्नी द्रौपदीलाई पनि दाउमा राखे। भारा भन्ने तुमुल स्वरले द्यूतस्थलमा कम्पित गर्दै कौरवहरूले द्रौपदीलाई जितेका थिए र भन्छन्, आफ्नो इबी साधन रजस्वला भएकी द्रौपदीलाई सारा सभा सभाको मध्यमा निवस्त्र पारे दुशासनले, जो दुर्योधनका एक दुस्साहसी भाइ थिए। निर्जन निकुञ्जमा प्रवाहित भइरहने निर्झरिणीको अजस्र ध्वनि जस्तो मोदिआइनको बोली नथामिएर मानौ बगिरहेको थियो। मेरो थाकेको र निद्राले परिपूर्ण भएको मस्तिष्कको कुनै भित्री तहमा त्यो एकनाससँग बज्रिरहेको थियो। कहिलेकाहीँ लाग्थ्यो म निदाइसकेको छु र सपनाका तस्बिर मेरो निन्द्रित चेतनाका उपर कथाको धारावाहिक क्रममा एक एक गरेर परिरहेका छन्। कुन्नी कहिले हो त्यो पनि सम्झना छैन। एकनासको स्वरमा कथाको वर्णन गर्दा गर्दै मोदिआइन मेरो अर्धचेतनामा इन्द्रप्रस्थकी एउटी नारीसँग मिसिन पुगी। एकदम सपनाका कुरा हुन् यी सबै। केवल ध्वनि मात्र बाहिरका पारिरहेको थियो मेरो कानभित्र र त्यो ध्वनि थियो मोदिआइनको कण्ठको, एकनासको। सायद यो पनि हुन सक्छ मेरो कथा सुन्ने उत्सुकताको जोरले गर्दा कान त खुल्ला रहे, तर मेरो बालकको कलिलो शरीर थाकेर निदाइसकेको थियो। कुन्नी कहिलेदेखि हो मोदिआइनले आफ्नै जीवनको वृत्तान्त जस्तो गरेर भन्न थाले। मेरा आमा बुबाहरूले भने, द्रौपदीको चीरहरण एउटी नारीको अपमान मात्र होइन कि ठूलो अनिष्टको अपरिहार्य सूचक हो। घर घरमा यसको चर्चा भयो र सबै अनिष्टको आशंकाले त्रस्त भए।
लगत्तै फेरि पाण्डवहरूले वन जानु पर्यो 12 वर्षका लागि। इन्द्रप्रस्थ बिरान भयो। त्यहाँका ठूला ठूला दरबार खाली भए। मानिसहरूको रोजगार खोसियो। त्यहाँका नागरिकहरू एक एक गरेर हस्तिनापुर लागे। इन्द्रप्रस्थ एकदम शून्य भयो। हाम्रो परिवार क्षत्रिय भएकाले मेरो बा इन्द्रप्रस्थको पाण्डव दरबारमा रक्षक दलको तल्लो कक्षाको एउटा पदाधिकारी हुनुभएको थियो। हाम्रो खेतबारी नष्ट भएपछि बाले सानो पद भए पनि जागिर खानु परेको थियो र जसबाट हामी नयाँ जीवन बिताइरहेका थियौँ, एक प्रकारले निर्धक्क भएर। त्यो पनि फेरि खोसियो। पाण्डवहरू वन गएपछि इन्द्रप्रस्थमा दुर्योधनको कब्जा भयो र त्यहाँका रक्षकहरू सेवामुक्त गरिए, किनभने पाण्डव पक्षी भएकाले कौरव दलमा यिनीहरूलाई सामेल गर्दा सुरक्षा हुँदैन भनेर। हाम्रो परिवार फेरि बिचल्लीमा पर्यो। हामीहरू जस्तै बिचल्लीमा पर्ने असङ्ख्य परिवारहरू थिए र उनीहरूकै सरह हामी पनि ताती लाग्दै पश्चिमतिरको ठूलो राजधानी हस्तिनापुर पुग्यौँ। म त्यस बखतमा 8-9 वर्षकी हुँदी हुँ। आमा बा, म र मेरो सानो 4 वर्षको भाइ शरणार्थी भएर हस्तिनापुर आयौँ। तर त्यहाँ हामी क्षत्रियहरूको सम्मान अनुकूल काम कहाँ पाउँथ्यो र? पाण्डव पक्षीय भएकाले कौरवको सेना हाम्रो लागि वर्जित थियो। बा पनि आफू पाण्डव पक्षीय भएको कुरा चारैतिर सगर्व भनी हिँड्नुहुन्थ्यो। धेरै दिनपछि दर दर ठोकर खाँदा गल्ली गल्ली भट्किएर कामको खोजीमा एक ठाउँबाट अर्को ठाउँ गर्दा गर्दा पनि केही सिप नलागेर जमुनाको तटनेर कौरवहरूको दुर्गको बाहिरी पर्खालभन्दा पनि बाहिर, जहाँ बकाइनो र बबुलका साना साना रुखका ज्याङै ज्याङ थिए र पर्खाल बनाउँदा फ्याँकिएका साना साना ढुङ्गाहरू जताततै लडिरहेका थिए, हामी एउटा छाप्रो बनाएर त्यहीँ बस्न थाल्यौँ। त्यो ठाउँ सहरभन्दा बाहिर जङ्गलको किनारमा थियो। बा दिनभरि नगरमा गएर काम गर्नुहुन्थ्यो र दैनिक आर्जनले जे जति हुन्थ्यो त्यसैले हाम्रो गुजरन भइरहेको थियो। यसरी हुर्काउँदै गएँ, वयस चढ्दै गयो, किशोरी भएँ र यौवनको प्रथम खुड्किलोमा उभिन पुगेँ। आमा भन्नुहुन्थ्यो, नारी, तैँले रानी हुने जिउ पाएकी छस्, लायककी छस् त। म मक्ख पर्थेँ र एकान्तमा गएर एउटा ठूलो ढुङ्गा पछिल्तिर बसेर त्यहाँका जङ्गली झ्याउ, पात र फुलहरूले आफूलाई सिँगार्थेँ र आफ्नो अनुहारलाई धेरै बेरसम्म झुकेर हेरिरहन्थेँ। म अग्ली थिएँ र कस्सिएर टम्म परेको स्थूलता बानगीका साथ मेरो सारा शरीरमा फैलिएको थियो। तीन ताका केही काम नपाएर म जङ्गलमा चहारी चहारी हिँड्थेँ। त्यसै आनन्दले शरीरलाई फुरुक्क पार्दै हरिणीको चालमा हस्तिनापुरबाट मृगयाका लागि कहिलेकाहीँ राजकुमारहरू त्यतै आउँथे। आमा आत्तिएर मलाई छाप्रोभित्र उल्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, तँलाई देखेर हरेर लैजालान् दरबारमा नर्तकी बनाउन, कहिले पनि नबिर्सिएस्, तँ क्षत्रिय कुमारी होस्। म छाप्रोको प्वालबाट शिकारमा हिँडेका राजकुमारहरूलाई हेर्थेँ र उनीहरूका साथै आएका उनीहरूका जस्तै तेजिला घोडामा चढेका उनका शिकारी सैनिकहरूलाई पनि। लाग्थ्यो, कस्ता राम्रा पुरुष छन् ती सबै। एक दिन म त्यसै भौतारिँदै हिँडिरहेकी थिएँ जङ्गलभित्र। चैतको महिना थियो। सुगन्धीले भरिएको वायुमा जङ्गलका पात लहराहरू बराबर सिंहरिँदै काप्दथे। रुखहरूमा बसेर चराचुरुङ्गी चिरबिर चिरबिर गरिरहेका थिए। कहिलेकाहीँ कोइलीको तीखो कुजनले वन घन्किन्थ्यो। मैले आफ्नो शरीरलाई थरीथरीका फुलले सिँगारेकी थिएँ, राता, सेता, पहेँला फुलहरूले। त्यसै बखतमा आफ्नो दलबाट छुट्टिएको एउटा अश्वारोही युवक देखा पर्यो। सूर्यको रश्मि उसको मुखमा सोझै परिरहेको थियो, जसले उसको किञ्चित रक्तिम वर्ण भएको अनुहारमा पसिनाले गर्दा टाढाबाट मलाई ज्योति टल्केको जस्तो लाग्यो। उसका काला कपाल तट परेर गर्दनमा घोडाको चालका साथ उफ्रिरहेका थिए। हठात मलाई लाग्यो कि म एक्ली छु यो विराट जङ्गलभित्र, एउटा अति सुन्दर सैनिक भेषधारी युवकको अगाडि। मलाई त्यसै लाजले छोप्यो। आफूलाई लुकाउन म एउटा मौलश्रीको रुखको फेद पछिल्तिर उभिएँ। त्यहाँबाट बिस्तारै टाउको झिकेर युवकको सुन्दरतालाई हेरिरहेँ। अश्वारोही युवकले मलाई देखेछ। ऊ घोडालाई मनेर उभ्याएर ओर्लियो र मेरो एक कदम समीप आयो।
हाम्रा आँखा चार भए। म लाजले गाडिएँ। उसले भन्यो, हे सुन्दरी, तिमी को हौ? अप्सरा, किन्नरी, गन्धर्व को हौ? मनुष्य नारी त होइनौ निश्चय नै। यस्तो सुन्दरता पृथ्वीमा कहाँ उपलब्ध हुन्छ र? मलाई लाग्यो मेरो कानमा अमृत चुहिरहेको छ। मैले बडो यत्नसँग यति मात्र भने, हे सुन्दर युवक, म एउटी मानव नारी हुँ, क्षत्रिय कुमारी। अनि उसलाई हेर्न नसकेर आँखा भुइँमा गाडेँ। हाम्रो प्रेम त्यसरी अकस्मात प्रारम्भ भयो, एक दृष्टिमै। तीन ताकाको चलन अनुसार जङ्गलमै हाम्रो स्वयंवर भयो अनि मैले उसलाई आमासँग भेटाउन हाम्रो छाप्रोमा लगेँ। उसले भन्यो, माता, एउटा कौरव पक्षीय क्षत्रिय सैनिक हुँ। आज तपाईँकी सुन्दरी छोरीको पति हुन पाउँदा म बडो भाग्यमानी भएको छु। साँझ पख बा पनि आउनुभयो। मेरो पुरुषलाई देखेर उहाँ पनि बडो प्रसन्न हुनुभयो। हामी पाण्डव पक्षीय परिवार हौँ, तर आज त्यसको चर्चा किन? छोरीले एउटा योग्य क्षत्रिय कुमारलाई आफ्नो पति बनाउन पाई, त्यही नै हाम्रो लागि महान सन्तोकको कुरा छ। उसले त्यही राति मलाई आफूसँगै घोडामा चढाएर आफ्नो घर लिएर आयो। आमाले रोएर बाले आशीर्वादका साथ र भाइले म पछि पछि आउँला तिमीलाई भेट्न भनेर बिदा दिए। एउटा पुरुषको न्यानो स्पर्शको अनुभव गर्दै हृदयमा आमा बा भाइलाई मायाको साथ सम्झिँदै म पत्नी भएर आफ्नो गृहका लागि हिँडेँ। हाम्रो गाउँ हस्तिनापुरभन्दा उत्तर पश्चिमतिर स्थित थियो। मध्यरात हुँदो हो, हामी घर पुग्यौँ। पति पहिले घोडाबाट बुर्लुक्क हाम फालेर ओर्ले अनि मलाई सहारा दिँदै झारे। उनले अन्धकारमा आमालाई घरको ढोका उघार्न भन्दै भने, आमा हेर त आज कस्तो कोसेली ल्याएको छु, हेर त छिट्टै। अनि उनले मलाई हेरे। म मायाले गदगद भएर उसँग टाँसिँदै गएँ। सासूले ढोका उघार्नुभयो र दियो उचालेर मेरो मुखलाई गौरसँग हेर्नुभयो अनि बडो स्नेहको स्वरमा भन्नुभयो, बहू आऊ आफ्नो घरभित्र। त्यसपछि उहाँले आफ्नो छोरालाई भन्नुभयो, साक्षात् लक्ष्मीलाई आफ्नो घरभित्र हुल्न थालेको छस्, यिनको बडो कदर गर्नु, लक्ष्मी स्वरूप बहू हुन् यिनी मेरी। हाम्रो घर सानो थियो, चारजनाको, सासू देवर र हामी दम्पति। तर पारस्परिक माया र हाम्रो पति पत्नीको प्रणयले मलाई लाग्यो कि स्वर्गमा पनि योभन्दा सुख प्राप्त हुँदैन। जङ्गलैको छेउमा हाम्रो गाउँ थियो, क्षत्रियहरूको एउटा सानो गाउँ। सबै परिवारहरूको मुख्य पेसा खेती थियो, तर घरमा दाजुभाइ छन् भने सैनिक सेवामा जागिर खान भनेर धेरै हस्तिनापुर जान्थे। हाम्रो घरको खेतीको आयस्ता सानो थियो। त्यसो हुनाले मेरो दुल्हाले पल्टनमा जागिर खानु परेको थियो र उनले आफ्नो योग्यताले सेनामा राम्रो पदोन्नति गर्दै आएका थिए। उनी दिनभरि हस्तिनापुरमै रहन्थे र रात परेपछि घोडा दौडाउँदै घर आइपुग्थे। सासू हाँसो पनि गर्नुहुन्थ्यो, आजकल मेरो जेठो छोरोलाई घरको माया खुब बढेको जस्तो छ। बडा रमाइला दिन थिए मेरा तीन ताका। मेरै वयसका धेरै केटीहरूसँग मेरो मित्रता भयो र हामीहरू डफ्फा बनाएर दिनभरि खेतीमा डुलिरहन्थ्यौँ। जङ्गलमा गएर गाईबस्तु र घरका लागि घाँसपात र दाउरा काटेर ल्याउँथ्यौँ। हाम्रो गाउँको समीपमा एउटा कुण्ड थियो, किनारैमा एउटा विशाल सूर्य मन्दिर भएको, त्यसैले कुण्डलाई सूर्यकुण्ड भन्थे। पर्व पर्वमा त्यहाँ मेला लाग्थ्यो र ग्रहण भएको समयमा त त्यहाँ झन ठूलो मेला हुन्थ्यो, खुब घुइँचो। अरू बेला त्यहाँ शान्ति हुन्थ्यो। हाम्रा गाउँका आइमाईहरूको डफ्फा त्यहाँ जान्थ्यो र त्यसै घाटको बज्रमा बसेर नाना थरीका कुरा गरेर जिस्किँदै हामी समय काट्थ्यौँ या त्यसै लहरमा लुगा फुकाएर नुहाउन थाल्थ्यौँ। खुब रमाइलो गर्थ्यौँ। मेरो शरीरलाई देखेर साथीहरू भन्थे, नारी बडा ईर्ष्या लाग्छ तँलाई देख्दा, यस्ती राम्री पनि हुने हो हामी गृहस्थ आइमाईले। मलाई लाग्यो जीवन एउटा कहिले पनि समाप्त नहुने वसन्त हो। तीन ताका देशभरि अमन चैन थियो। दुर्योधनको प्रतापले चारैतिर शान्ति थियो। उनका सबै शत्रु पराजित थिए। पाण्डवहरूको कुरा सबैले बिर्सिसकेका थिए र म कहिले पनि नअगाउने प्रेममा परेर बेलुकी पख घरको सङ्घारमा बसेर पतिका लागि पर्खिरहन्थे। क्या रमाइला रात थिए तिनताका, प्रेमका आनन्दले टलपल गर्दै बित्थे रात। कहिलेकाहीँ उनी नगरको दरबारको चर्चा गर्थे र भन्थे, पाण्डवहरूको वनवासको 12 वर्ष पुग्यो नि, गुप्तवास सिद्धिन अब कति दिन छ र? म भन्थेँ, अब पाण्डव आउँदैनन् यत्रो शान्तिलाई खलबलाउन। कहिले मनमा आशंका पनि हुन्थ्यो कि मेरो सुखको यो शान्तिमय जीवनमा कहीँबाट केही बाधा त पर्दैन। तर मन ढुक्क थियो, लाग्थ्यो जीवनको आनन्द र सुखलाई बाधा पुर्याउने कुनै लक्षणका काला बादल कतै पनि देखिँदैनन्। त्यस्तै रमाइलो र परम सुखमा मेरा दिनहरू बितिरहेका थिए। मेरा मात्र होइनन्, हामी सबै नारीहरूका पति प्रेममा, शान्तिको वातावरणमा, जबकि युद्धको सम्भावना मानिसको मनबाट बिलाइसकेको थियो। हामी सहेलीहरू सूर्यकुण्डमा बसेर भन्थ्यौँ, अब मानिसले युद्धबाट मुक्ति पायो। त्यस्तै आनन्दको समयमा एक दिन धेरै रात बितेपछि थाकेको अनुहार लिएर मेरो दुलहा आए। मैले आशंकाले सोधेँ, के खबर छ प्राणनाथ? उनले भने, पाण्डवहरू विराट राजाको दरबारमा रहेछन्। एक वर्षको गुप्तवास सिद्धिएपछि आफ्नो अधिकार खोज्दै राजा दुर्योधन कहाँ संवाद पठाएका छन्। मैले व्यग्र भएर सोधेँ, अनि के हुने भो? उनले भने, राजा दुर्योधनले विराट राजाको दूतलाई एकदम तिरस्कार गरेर फर्काइदिए। त्यसपछि हाम्रा दिन दुश्चिन्तामा कट्न थाले। रात्रिको प्रणयमा खिन्नताको अनुभव हुन थाल्यो र दिउँसोको घडी उदासीले भरिएका। मेरो मात्रै त्यस्तो अवस्था भएको होइन, हामी सबै नारीको एकै किसिमको अवस्था थियो। हामी दिउँसो सूर्यकुण्डमा भेला हुन्थ्यौँ र राति आफआफ्ना दुलहाले नगरबाट ल्याएको खबरको चर्चा गरेर समय बिताउँथ्यौँ। कोही भन्थे सबै लक्षण दुर्दिनका छन्। हेर, ऊ त्यो दक्षिणको फाटमा हावा कसरी उम्लेर उडिरहेको छ। सूर्यकुण्डको दक्षिण पश्चिमपट्टि एउटा ठूलो फाट थियो, साना साना ढुङ्गै ढुङ्गाले भरिएको, जसमा काँडा भएका साना झाडीहरू, घाँस र कुश मात्र उम्रिएका थिए। त्यस बाँझोपनले हामी अरू दिन पनि त्यसै डराउँथ्यौँ। गर्मीको ताका त्यहाँको सुक्खा भूमि तातेर रन्किन्थ्यो र टाढाबाट हेर्दा लाग्थ्यो माटो तल कुनै प्रज्वलित अग्निकुण्ड हर हर गरेर बलिरहेछ, जसको रापको लपट जमिनबाट उठेर वायुमा टल्किन्थ्यो। वर्षामा मानौ आकाश फाटेर त्यहीँ झर्न पुग्थ्यो र इन्द्रको वज्र भयङ्कर गर्जनका साथ बार बार त्यहीँ बज्रिन्थ्यो। वसन्तको कोमल ऋतुमा पनि त्यहाँ बग्ने वायु लाग्थ्यो सुसेली हालेर र उदास मनको उच्छ्वास पोखिरहन्थ्यो। त्यस विराट बन्जर भूमिखण्डदेखि हामी त्यसै तर्सिन्थ्यौँ र भन्थ्यौँ, त्यो पापी ठाउँ हो, त्यसो हुनाले बन्द्या माटो छ त्यहाँको। त्यहाँ कसैले आफ्नो घर बनाएनन्, कसैले हलो जोतेनन्, फलफुल उमारेनन्, त्यसलाई कसैले आफ्नो तुल्याएन। त्यसो हुनाले त्यसै थलोलाई राजाको थलो भन्थे, कुरु राजाको सरकारी भूमि कुरुक्षेत्र। त्यहीँ उम्लिरहेको घूर्ण वायुलाई देखाएर कोही सहेली आशंकामा भन्थे, हेर राक्षसी वायु खा खा गर्दै त्यहाँ बगेको। कोही भन्थ्यो ढाडसको स्वरमा, कौरव र पाण्डवहरूका बीच मेलमिलापको ठूलो प्रयत्न भइरहेछ रे। दुर्योधनलाई उनैका पक्षका बुढापाकाले सम्झाउन थालेका छन् रे। उता युधिष्ठिरहरू 5वटा गाउँ लिएर मान्ने भएका छन् रे। कुनै दिन खबर आउँथ्यो, धर्मात्मा युधिष्ठिरले लडेर किमार्थ राज्य नलिने अठोट गरेका छन् रे। हामी तिनलाई धन्य पुरुष भन्थ्यौँ। तर फेरि सुनिन्थ्यो, भीम उफ्री उफ्री उत्तेजनाका कुरा गर्छन् रे। फेरि सुन्यौँ कि द्रौपदीले धिक्कारिन् रे, हे मेरा कहलाइएका वीर पति हो, के तिमीहरूले भरिएको राजसभामा भएको मेरो बेइज्जती बिर्सियौ? हामीलाई द्रौपदीका यस्ता हिक्का वचन नारीको मर्यादाको अनुरूप लागेन भन्थ्यौँ। 13 वर्षभन्दा अघिको एउटा असम्मानलाई सम्झेर आफ्नो सुलभ नारीत्वलाई तिलाञ्जली दिँदै के कुनै नारीले पुरुषलाई युद्धका लागि उत्तेजित गर्ने हो? त्यस बखतमा एउटा आश्वासन दिने समाचार आयो कि द्वारिकाबाट श्रीकृष्ण मध्यस्थताको प्रयत्नका लागि आइपुगेका छन् रे। यदुवंशका शिरोमणि समुद्र पर्यन्त जुन वृष्णि वंशको राज्य फैलिएको थियो त्यसका नेता।
ती प्रतापी वीर पुरुषको कसले नाम सुनेको थिएन? हामी स्वास्नी मानिसहरू त झन् उनले मथुरा गोकुलमा गरेका लीलाहरूको कथा सुनेर हृदयमा उनका प्रति उत्सुकता राख्दथ्यौँ। यद्यपि उनी पाण्डवका नाता पर्थे र उनीहरूकै पक्षपाती थिए, तर हामीलाई विश्वास भएको थियो कि उनको मध्यस्थताको प्रयत्न निश्चय नै निष्फल हुने छैन। उनलाई कतिले त देउताको अवतार मानेर पूजासम्म गर्थे। उनले गर्न नसक्ने के छ र? होइन सहेली हो भनी आपसमा हामी आश्वासनका लागि प्रश्न गरिरहन्थ्यौँ। मलाई लाग्न थाल्यो, हाम्रो सुखमय जीवनको आकाशमा देखा पर्न आएको बादलको टुकडा फाटेर बिलाउने भयो। त्यसपछि फेरि पहिलेको जस्तै मनमा उत्सुकता लिएर म पतिका लागि साँझमा पर्खिरहन थालेँ। देवर ढुङ्गामा आफ्नो हतियार चम्काइरहेका हुन्थे। उनी भन्थे, भाउजू, पाण्डवहरूका कति शिरको रगत यसले खाने हो। मैले रिसाएर भने, देवर, कस्तो अशुभ कामना गरेको तिमीले साँझको बेलामा? के तिमीलाई आजकलको शान्तिको रमाइलो काल मन पर्दैन? छी। राति पतिको न्यानो छातीसँग टाँसिएर मैले बडो आश्वस्त स्वरमा भने, नाथ, अब त मेल होला श्रीकृष्णको प्रयत्नले हामी यसै गरी प्रणयको रात्रि बिताइरहन पाउला। रौँले ढकमक्क भएको उनको छातीमा मैले हात फेर्दै भने। उनले भने, खै कुन्नी प्राण प्यारी, हाम्रा राजा दुर्योधन सियोको टुप्पो जति पनि माटो नदिने रे पाण्डवलाई, यही भनेर ढिपी लिइरहेका छन् रे। र कृष्ण पनि मेलमिलापको कुरा गर्न त आउँछन् हाम्रो दरबारमा, तर सुन्दछु भित्रभित्र पाण्डवहरूलाई उकासिरहेका छन् रे लड्नलाई। मेरो यो प्रणयको रात भविष्यको भयले त्यसै चिसो भएर बित्यो। एका बिहानै दुलहा सधैँको जस्तो घोडा चढेर हस्तिनापुर गए। दिउँसो हामी सहेलीहरू सूर्यकुण्डको पत्थरको घाटमा भेला भयौँ। सबैले भने, श्रीकृष्णले छल गरिरहेका छन्, साँचो किसिमको मध्यस्थता गर्न थालेका छैनन् रे। कोही कोही त यहाँसम्म पनि भन्न थालेका छन् रे कि कृष्ण देउताका अवतार हुन्, भूभार हर्न ठूलो समर रचाउन आएका हुन् पृथ्वीमा। समरको शब्द सुन्नासाथ हामी नारीहरू भयले काप्न थाल्यौँ। मनमा अनैमा आफ्ना पति, भाइ, दाजु, बा, काकाहरूलाई सम्झेर ईश्वरसँग पुकार गर्न थाल्यौँ, हे ईश्वर, सबैको रक्षा गर। म भर्खर यौवनको प्रहरमा उभिएकी नारी, बाण लागेकी हरिणी जस्ती छटपटाउँदै भन्थेँ, मेरो ललाटको सिन्दुर परमात्मा कहिले पनि नपुछ। भारतवर्षभरिका नारीहरूको कण्ठबाट उठेका पुकारको कुनै पनि ईश्वरले किञ्चित पनि ध्यान दिएनन्। दिन प्रतिदिन लडाईँको तयारी दुवै पक्षबाट हुन थाल्यो। आफआफ्नो पक्षमा तान्न भारतवर्षका मात्र होइन कि टाढा टाढा देश देशावरका राजा कहाँ तेजिला घोडामा चढेका दूतहरू पठाएर नातामा पर्न आएका राजा महाराजाहरू त्यसै नाताका अनुसार कौरव र पाण्डवका पक्षमा छुटिए। कृष्णले रोज्न लगाए अर्जुन र दुर्योधनलाई, मेरो अक्षौहिणी सेना एकातिर, म एक्लो व्यक्ति एकातिर, भन कसलाई रोज्छौ? दुर्योधनले अक्षौहिणी सेना रोजेरे, अर्जुनले यतो कृष्णस्ततो जय भनेर कृष्णलाई रोजेरे। एउटा पक्षले अर्को पक्षलाई फुटाउने कोसिस पनि गर्न बाँकी राखेनन् रे। एक दिन बिहानै कुन्ती लुकेर आफ्नो जारज पुत्र कर्ण कहाँ पुगिन् रे र भनिन् रे, पुत्र पाण्डवपट्टि लाग। कर्णले भने रे, कि अर्जुन रहला कि मै रहौँला, तिम्रा पाँचका पाँच पुत्र रहिरहनेछन् कुन्ती। एकाएक गरेर दुवै पक्षमा सेना सुयोजित हुँदै एकत्रित हुन थाले। दुवैपट्टिका त्यत्रो विराट सेना अट्ने ठाउँ अन्य कहाँ थियो र? त्यसैले हाम्रो गाउँको सूर्यकुण्डभन्दा दक्षिण पश्चिमको ठूलो फाँटमा दुवै पक्षका सेना एकट्ठा हुन थाले। पुरुषहरू त युद्धको उत्तेजनाले त्यसै पनि तात्तिन थालिसकेका थिए। उनीहरूसँग तिनताका भेटघाट पनि हुन मुस्किल हुँदै गयो। उनीहरू दौडादौड गर्दै यताउता कुदिरहन्थे। हामी स्त्रीहरूलाई भने भयले कतैबाट त्राण थिएन। छटपटिएर छटपटाएर यताउता गरिरहन्थ्यौँ। मलाई त लाग्थ्यो भयले बार बार म निसासिरहन्छु। असङ्ख्य पल्टनले, रथका बाहियाले, हात्तीका पाइलाले, घोडाका टापले उडाएको धुलोले सारा आकाश ढाक्न थाल्यो।
हाम्रा खेतका बाली निर्दयतापूर्वक किचिन थाले, बासिन थाले। बीचबीचमा तुमुल घोष गर्दै भेरी बज्न थाल्यो, नगरा गड्किन थाल्यो। साना साना बालकहरूलाई छातीमा च्यापेर आमाहरू त्राही त्राही गर्थे। तैपनि मृत्युको यत्रो व्यापक आयोजना देख्दा देख्दै पनि जबसम्म सास छ तबसम्म आश छ भनेको जस्तो सानो सानो कुरामा हामीलाई आश लाग्न थाल्यो। दुर्योधन हाम्रो राजाका तर्फबाट त हामीलाई आशा थिएन, किनभने उनी भयानक हठी र अभिमानी व्यक्ति थिए, जो आफ्नो हठमा सारा संसारलाई अग्निमा होम्न सक्थे। तर पाण्डवहरूबाट हामीलाई समय समयमा आशाको सञ्चार भइरहन्थ्यो। कृष्णले धर्मयुद्धको व्याख्या गर्दा युधिष्ठिरले भने रे, कुनै अवस्थामा पनि युद्ध धर्ममय हुँदैन हे केशव। एकचोटि त उग्र स्वभावका भीमले पनि कृष्णसँग शान्तिको पक्ष लिएर तर्क गरे रे। तर हाम्रो आशा परालको आगो जस्तो एकछिन बलेर निभेर गयो। त्यस रात जब मेरो पतिदेव घर फर्केर आए, उनलाई देख्ने बित्तिकै मेरो हृदयले बुझ्यो, यो हाम्रो सायद अन्तिम रात हो। मैले केही बोल्ने साहस गरिनँ, उनले पनि केही बोलेनन्। रातभरि छातीमा टाँसिएर हामीले बितायौँ। भोलिपल्ट जाने बखतमा उनले बोले, प्यारी बिदा। मैले आफ्ना ठूला ठूला आँखा आँसुले टम्म भरेर उनीपट्टि उठाएँ। भन्न केही सकिनँ। बिदा बिदा, के आजसम्म बिदा दिन सकेकी छु र? कति युग कति कल्प बिते, त्यस बिहान मसँग छुट्टिएर गएका पतिलाई आजसम्म बिदा दिन सकेकी छैन। भोलिपल्ट गाउँमा कुनै पनि पुरुष रहेनन्। मेरा बा र भाइ पनि उता पाण्डव सेनामा भर्ती भएका छन् भन्ने खबर पाएँ। दुलहा र देवर कौरव सेनामा, बा र भाइ पाण्डव सेनामा। कसले कसलाई वध गर्ने? यो स्वजातीय हत्याकाण्डले कसको जय कसको पराजय हुने हो? हे परमात्मा! प्रलयको प्रारम्भ हुने दिनमा पनि भगवान भास्कर सधैँको जस्तो आफ्नो ज्योतिर्मय वरदानलाई पृथ्वीभरि सर्वत्र छर्दै उदय भए। सूर्योदयभन्दा पहिलेदेखि नै घोर कोलाहल छँदै थियो। सूर्यको प्रथम किरण कुरुक्षेत्रमा पर्ने बित्तिकै त्यो विशाल मैदान धप्प गरेर प्रज्वलित भयो। रथका शिखर, योद्धाहरूका कवच, हात हतियार, तरबार, तर्कस, बाण, घुँडा, भाला, सेनापतिका मुकुट, घोडा हात्तीका साज श्रृङ्गार सबै एकैचोटि विस्फोटित भए जस्तै सूर्यको किरणले धप्प भए। त्यस दिन त्यहाँ भेला भएका मानिसहरूको बाढीलाई देखेर मात्रै पत्याउन सकिन्थ्यो। मसँग मेरो प्राणधार बिदा भएर जाने बित्तिकै मेरो जीवनबाट तमाम रस सुकेर गयो। मलाई चारैतिर अँध्यारो लाग्यो। छटपटिँदै कहिले यता कहिले उता भौतारिँदै हिँड्न थाले। त्यस समय कसले कसलाई सान्त्वना दिन सक्थ्यो र? सबै एकनाससँग पीडित थिए। सबैले आफआफ्नो परमप्रिय पुरुषहरूलाई रणमा विदा गरिसकेका थिए। सबैको हृदयमा आफ्नो एकान्तको पीडा क्रन्दन मात्र थियो। म कहिले सासू कहाँ पुग्थेँ, ती बुढी नारी टोलाएर हेरी मात्र रहन्थिन् मलाई। उनको आँखामा अझै दुईटा पुत्रको चित्र नाचिरहेको हुँदो हो। गाउँका सखी सहेलीहरू पनि म जस्तै वेदनामा छटपटिएर भौतारिरहेका थिए। सबैले आफ्ना प्राण प्यारा पतिलाई भर्खरै मृत्युको द्वारमा जान बिदा दिएका थिए। त्यहाँ कसले कसलाई सान्त्वनाको शब्द भन्न सक्थ्यो? म विक्षिप्त जस्तो भएर गाउँको उत्तरपट्टिको एउटा ठूलो डिस्कोका उपर चढेँ, जहाँबाट बिहानीको सफा प्रकाशमा कुरुक्षेत्र टलपल गरेको देखिन्थ्यो। म जस्तै अरू पनि धेरै ग्रामीण नारीहरू कोही आफ्ना सन्तानलाई छातीमा टाँसेर आफ्नो शरीरको भार थाम्न नसकेर घुँडा टेकेर त्यहाँ बसिरहेका थिए। सबैको शून्य दृष्टिले कुरुक्षेत्रमा तरङ्गित भइरहेको मानव समुद्रमा आआफ्ना प्यारालाई खोजिरहेका थिए। त्यो समुद्रमा मानव बिन्दुलाई कसले देख्न सक्थ्यो र? केवल देखिन्थ्यो मानव मांसको एउटा प्रचण्ड ठूलो पिण्ड, जसमा व्यक्ति लोप भएर बिलाइसकेको थियो, जसमा न कसैका प्राणप्यारा पति, न कसैका आँखाका तारा पुत्र, न कसैका प्रिय दाजुभाइ, न कसैका एकमात्र सहारा बा काका छुटिन्थे। राक्षसी मृत्युले तिनीहरू सबैलाई युद्धपूर्व नै एकाकार गरिदिइसकेको थियो। हामी नारीहरू आफ्नो हृदयको क्षुद्र प्रेम लिएर त्यहाँ डिस्कोमाथि बसेर आफ्ना प्राण प्याराहरूको खोजी गरिरहेका थियौँ।
कति विदेशमा हामी जस्तै नारीहरू नदेखिने रणक्षेत्रपट्टि शून्य दृष्टि दिइरहेका हुन्, आफ्ना आफ्नालाई खोज्दै। पाण्डव पक्षीय सेना पश्चिमतिर उभिएको थियो पंक्तिबद्ध भएर। मानौ रातारात त्यहाँ मानिसहरूको एउटा विशाल जङ्गल उम्रिन गयो। उनीहरूमाथि सूर्य पूर्वबाट सोझै परिरहेको थियो। 7 अक्षौहिणी सेना साथ महारथी द्रुपद, धृष्टद्युम्न, शिखण्डी, सात्यकी, चेकितान भीमसेनका पछि युद्ध कौशलद्वारा विभिन्न रूपमा सङ्गठित भएर उभिएका थिए। बीचबीचमा लाग्थ्यो कुनै असह्य उत्ताउलोपनले त्यहाँको सेवामा हलचल हुन थाल्यो। चारैतिर शङ्ख र दुन्दुबीको तुमुल ध्वनि गुन्जन थाल्यो। लाग्थ्यो रथ, पैदल र हात्तीहरूबाट भरिएको त्यो भयङ्कर सेना उत्ताल तरङ्गले व्याप्त महासागरको समान क्षुब्ध भइरहेछ। रणयात्रालाई उद्धत पाण्डव र उनको त्यो विराट सेना चारैतिर दौडादौड, कोही रथमा आरूढ हुँदै, कोही हात्ती, कोही घोडामा, कोही कवच बाँध्दै गर्न थालेका हामीले देख्यौँ। सेनाको अगाडि अगाडि भीमसेन, कवचधारी माद्री कुमार नकुल र सहदेव, सुभद्रा कुमार धृष्टद्युम्न र पाञ्चाल देशीय क्षत्रियहरू थिए। यी सबैले भीमलाई अगाडि पारे। उनीहरूका सामुन्ने युद्धस्थलका लागि ठूलो खाली मैदान बीचमा छोडेर दुर्योधन बडो फुर्तीसँग सेनाको निरीक्षण गरिरहेका थिए। कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा, सिन्धुराज, जयद्रथ, कम्बोजराज, सुदक्षिण, कृतवर्मा, कर्ण, भूरिश्रवा, शकुनी इत्यादि आफआफ्नो अक्षौहिणीका साथ उभिएका थिए। एउटा ठूलो रथमा हामी सबैले पितामह भनेर चिनेका टकमक्क सेता भइसकेका भीष्म पनि थिए। हाय भीष्म, मर्ने बेलामा पनि यो के कुकृत्य गर्न तम्सिएर रणभूमिमा आएका छौ तिमी दुर्योधनको खटनमा? हाय पितामह, हाम्रा आदरणीय वृद्ध गुरुजन, हाय। हाय पाञ्चाली कुमारी द्रौपदी, जो भर्खरै केही टाढासम्म आफ्ना पञ्चपतिदेवहरूलाई पुर्याएर दासदासीहरूद्वारा घेरिएर उपलप्लय नगरतिर फर्किरहेकी थिइन्। हाय नारी, हाय तिम्रो प्रतिहिंसाको भावना, जसले तिमीलाई अन्धवेगमा आफ्नो नारीत्वको स्वाभाविक हृदयलाई बिर्साइदिइरहेको थियो। हामीले आफू नारी भएको स्थितिलाई सम्झेर आपसमा मुखामुख गर्यौँ। आपसमा भन्ने सुन्ने कुरो त केही थिएन। हृदयको एकान्तको त्रासमय उद्विग्नता हाम्रो शून्य आँखाबाट च्याइरहेको थियो। गुफाको अन्धकारमा लुक्न गएको कुनै भयत्रस्त असहाय पशुको दीन अनुहारमा टल्केको आँखा जस्ता। एकैछिनमा अचानक भयङ्कर घोषका साथ एकैचोटि शङ्खनिनाद भयो। भेरीहरू गजराजको स्वरमा गम्भीर घोष गर्दै बजे। नगरा गढ्यो र लाखौं जनकण्ठबाट पृथ्वीलाई फाड्ने गरी जयध्वनि गर्यो। त्यो कत्रो आवाज हुन गयो भने हामीलाई लाग्यो सहस्त्र वज्र एकैचोटि गड्केर प्रचण्ड विस्फोटका साथ पृथ्वीमा खस्न पुगिरहेछन्। आमाहरूका काखमा छातीसँग टाँसिएर बसेका बालबालिकाहरू भयले निसासिए र निलो मुखले रुद्रकण्ठमा आमा भनेर चिच्याए। मेरा धेरै सहेलीहरू पनि चित्कार गर्दै आफ्नो सुन्दर केशलाई, जसलाई कोरेर कसैले सुन्दर कबरी बनाएर आफ्नो शिरको शोभा तुल्याएका थिएनन्, लुच्दै विक्षिप्त जस्ता भएर भागाभाग गर्न थाले। म त चेतना शून्य थिएँ। घुँडा टेकेर चिउँडोलाई हत्केलामा थामेर नर्कको बाफमा टलपल गरेको कुनै दृश्य जस्तो अस्पष्ट कुरुक्षेत्रलाई एकटकले हेरिरहेकी थिएँ। त्यहीँ कहीँ एउटा अश्वारोही पनि छ जो मेरो हृदयको टुकुडा हो। हे परमात्मा, रक्षा गर त्यसको, रक्षा गर, रक्षा गर। त्यसै बखतमा पश्चिमपट्टि लाम लागेर उभिएको पाण्डव सेनाबाट ज्वालामालाले युक्त सूर्यको किरणमा अग्निको समान चम्किरहेको एउटा रथ छुटिएर हलुको तर तेज चालले पूर्वपट्टि बढेर आयो। त्यसमा लागेका ससाना सैकडौँ घन्टी टुनटुन गरेर बजे र त्यसमा जोडिएका सेता घोडा मानौ घन्टीको तालमा थर्किँदै थिए। रथको पार्श्वमा एउटा लामो दण्डका उपर कपिको आकार अङ्कित भएको ध्वजा बिहानको पुरबियामा फरफराइरहेको थियो।
रथको बागडोर समातेर बसेको सारथीको आसनमा निष्फिक्री र मस्त किसिमको हकाईलाई देखेर लाग्यो, यो रथ रणका लागि होइन कि कुनै अमोद प्रमोद र विहारका लागि जोतिएको छ। एउटीले औँलाले देखाएर भनी, हेर हेर त, सारथीको आसनमा बसेको त कन्हैया हो। साँच्चै निलो वर्णको हसिलो चेहरा, जसका बीचबीचमा टल्किने दाँत सूर्यको प्रकाशमा उनको अनुहारको चिल्लो कालीमालाई बारम्बार उद्रासित पार्थे। सिखी पुच्छरको रङ्गी बिरङ्गी मुकुट लगाएको नाङ्गो देह, कम्मरमा रेशमी पीताम्बर पहिरेको त्यो सुन्दर पुरुष निसन्देह कृष्ण नै थिए र रथमा आरूढ रथपति अर्जुन थिए, जसले हातमा गाण्डीव धनुष र बाण समाति राखेका थिए। अर्जुनको उज्ज्वल कान्तिमय मुख सूर्यको प्रकाशमा टिलिक टिलिक भइरहेको थियो। रथ पलमै समरको प्राङ्गणको मध्यमा पुग्यो। कृष्णले रास खिचे, घोडा ठप्प थामिए। अचानक त्यहाँको खलबली थामियो, शङ्ख फुकिन थामियो, भेरीको शब्द रोकियो। ती असङ्ख्य सैनिकहरू आफआफ्ना ठाउँमा मूर्तिवत निशब्द भएर उभिरहे। पूर्वको बगिरहेको बतास थामियो, चराचर निस्तब्ध भयो। लाग्यो तल समीको बोटबाट झर्ने पात भुइँमा खस्दा पनि सुन्न सक्थ्यौँ। अनि आर्त मानव वाणी अर्जुनको कण्ठबाट केही बाष्पित स्वरमा निस्कियो, मधुसूदन, सामुन्ने उपस्थित भएका युद्धका लागि आएका यी मेरा स्वजन समुदायलाई मारेर न म विजय नै चाहन्छु, न राज्य, न कुनै प्रकारको सुख। उनले भने, हे जनार्दन, यिनीहरूले मलाई मार्ने भए पनि मारुन्, म यिनीहरूका विरुद्ध गाण्डीव उठाउँदिन। तिनै लोकको राज्यका लागि त मबाट यिनीहरूको हत्या हुन सक्दैन भने यो जाबो हस्तिनापुरको राज्यका लागि के म नरहत्या गर्छु? बिहानीको त्यो निस्तब्धतामा हातले गाण्डीवलाई युद्ध नगर्ने निर्णयको प्रतीक जस्तो गरेर फ्याँक्दै अर्जुनको त्यो मानव हृदयको वाणी चारैतिर गुन्जियो। म गदगद भएँ। हृदय हठात रसाएर आयो, आँखालाई सन्तोकको जलले भिजायो। तर उतनै खेरै कृष्णको ईश्वरीय वाणी टाढाको समुद्रको गर्जन सुनिए जस्तै गम्भीर स्वरमा शान्तिलाई भङ्ग गर्दै निस्कियो। उनले भने, हे पार्थ, तिमीलाई मोहले आक्रान्त पारेको छ। उठाउ गाण्डीव र प्रविष्ट हौ युद्धमा। यसमा विजयी भयो भने पृथ्वीको भोग गरौला र कथम कदाचित मारियौ भने स्वर्गको भोग गर्न पुगौला। अर्जुनको मानव हृदयले मानेन। शिर हल्लाएर उनले कृष्णको उपदेशलाई अमान्य गरे। के साँच्चै आज कुरुक्षेत्रमा मानवता दैवत्वका उपर विजयी हुन आँटेको हो? के अर्जुन आज ईश्वरलाई त्यागेर मानवको वरण गर्न कटिबद्ध भएका छन्? कृष्णले नाना किसिमको तर्क दिए, लामो व्याख्या गरे दर्शनको। म सूर्यकुण्ड गाउँको त्यो अग्लो ढिस्कोमा बसेर गीताका एक एक वचन सुनिरहेँ स्वयं कृष्णको मुखबाट। प्रभातको शान्त वातावरणमा कृष्णको सुरिलो वाणी अनुद्विग्नतासँग स्पष्ट मेरो कानमा परिरहेको थियो। अर्जुन मानव हृदयको व्यथाले व्यथित थिए। करुणार्द्र भएर बार बार उनी शिथिल हुन्थे। मनुष्यको जुन नग्न रूप छ, करुणाको, सहृदयताको, स्नेहको, प्रेमको, स्वजातीयताको, कौटुम्बिकताको, मैत्रीको, दयाको, त्यसैको साकार रूप थिए अर्जुन त्यस दिन। उता कृष्ण अनुद्विग्न, शान्त, निश्चल, दृढ, आत्मनिर्भर भएर अर्तीको श्लोकमाथि श्लोक पढिरहेका थिए। उनले अर्जुनलाई सम्झाउँदै भने, हे कौन्तेय, तिमीले आफ्नो कर्तव्य गर्नुपर्छ, निष्पृह भएर, अनासक्त भएर, निष्काम कर्मले पाप लाग्दैन, स्थित प्रज्ञ भएर मार सबै बैरीहरूलाई। हे कृष्ण, यो कस्तो उपदेश हो तिम्रो? मानव सानातिना आशा आकांक्षाले चालित हुने प्राणी हो। यसको सानो जीवनमा प्रणयको निवास छ। प्रियसँग क्षणका लागि भए पनि टाँसिने लोभ, पुत्रलाई चुम्बन गर्ने लोभ, मित्रताको आदान प्रदानमा बाँधिएर साख्य जीवनको न्यानोमा बस्ने लोभ। तिमी पो कृष्ण देवता हौ स्वर्गका, जहाँको निवासी आफ्नो अमरत्वमा निष्पृह हुन सक्छ, करुणाहीन हृदय राख्न सक्छ, जसका आँखामा आँसु टल्किन दिँदैन, जहाँ मृत्यु छैन, अनन्तको जीवनको निष्काम हुन सकिन्छ। तर हामी मानव, हाय, कालका ग्रासी हामीमा त्यो कहाँ सम्भव छ? फेरि कृष्ण, यो कस्तो कर्तव्यको प्रेरणा हो तिम्रो? समरका लागि आफ्नो सखा अर्जुनलाई बार बार उकासिरहने? के मानव जीवन त्यसै मृत्युको दुर्दमनीय सिमाना चारैतिरबाट सङ्कुचित भएको छैन र तिमी मृत्युलाई अस्वाभाविक किसिमबाट आह्वान गरेर त्यसलाई कर्तव्यको संज्ञा दिन्छौ? अर्जुन, हामी तमाम मनुष्य नारीका हृदयको आशीर्वाद ल्याऊ। तिमी देव सन्मुख मानवीय सत्य स्थापित गरिरहेका छौ। निर्भय भएर अडिरहु अर्जुन, तिमी अडिरहु। कृष्णले भने, हे परमतप अर्जुन, तिमी अहिले अज्ञानको अन्धकारमा छौ। ज्ञानको चक्षु उघारेर हेर, यहाँ कसले कसलाई मारिरहेको छ र? तिम्रो शरीर त एउटा थोत्रो टालो हो, जसलाई मरे भन्दा तिमी त्याग्छौ मात्र। न तिमी मर्छौ न तिमी मार्छौ कसैलाई। यो तिमीले देखेको कुरा सबै मिथ्या हुन् महाबाहो। यो सबै कुरा मिथ्या हो, भ्रम हो। यो विशाल जनसमुद्रमा प्यारो पतिलाई खोजेर हिँडिरहेको मेरो आँखाले देखेका यी दृश्य के सारा माया हुन्? हृदयमा अहिले केवल वाञ्छा भएर रहिरहेको मेरो नजन्मेको सन्तानका मसिना रसिला ओठमा राखिन उन्मुख भएका मेरो ऊर्ध्व स्तनयुगल के मात्र मायाका लघु मांस शिखर हुन्? समुद्रको गर्भमा स्वातिको वृष्टि बिन्दुलाई चाहना गरेर खुल्ने र बन्द हुने सिपी सम्पुट जस्तो सन्तानका तीव्र कामनामा स्पन्दित हुने मेरो मातृगर्भ के त्यो पनि मिथ्या हो? हे केशव, स्वर्गको उच्चतामा बसेर तलका कीटमय मृत्युलोकमा हामी प्राणीलाई देखेर तिमीलाई लाग्दो हो मानव जीवन मायावत, मिथ्यावत, अप्रासङ्गिक छ, हामीलाई कमिलाहरूका प्रति भएको जस्तो। तर हाम्रो जीवन हामीलाई अप्रासङ्गिक छैन। कुनै तर्कले पनि, कुनै उच्च दर्शनको जोरले पनि जीवनको सुख दुःखलाई, मरणको सत्यतालाई, यो ठोस घेरालाई मिथ्यामा परिणत गर्न सक्दैन। हे मुरारे, अर्जुनलाई मानव अवस्थाबाट विचलित नभएको देखेर कृष्ण भन्दै गए। निस्पन्द आकाशमा उनको गम्भीर वाणी तरङ्गित हुँदै गयो। टाढा पर्वतको उच्चतम शिखरभन्दा पनि माथिबाट बोलिएको जस्तो ध्वनि मेरो कानमा परिरह्यो। कृष्ण भन्दै गए, म परमब्रह्मा परमेश्वर हुँ। म माथि पूर्ण विश्वास र आस्था राख। म जे भन्छु गर। म आदर्श हुँ तिम्रो। म तिम्रो प्रार्थनाको हेतु हुँ। म तिम्रो लक्ष्य हुँ। यस प्रकार अर्जुनको मानवीय कमजोरीमाथि बार बार प्रहार गरेर कृष्णले उनलाई शिथिल बनाउँदै गए। बिहानभरि कृष्णको निरदिग्र कण्ठध्वनि गुन्जित भइरह्यो। 18 अध्याय गीताको सम्पूर्ण पारायण भयो त्यस दिन कुरुक्षेत्रमा प्रलय मच्चिनुभन्दा ठिक्क अगाडि। बिचरो एउटा क्षुद्र मानव देवताको रुद्र तेजका अगाडि कतिबेर अडिन सक्थ्यो? अर्जुनको मानव आग्रह खुकुलो पर्दै गयो। तिनबाट बिस्तार बिस्तार मानवता निस्कँदै गयो र त्यसरी खाली भएको ठाउँमा उनमा देवत्व भरिँदै गयो। अन्त्यमा कृष्णले मुख बाएर अर्जुनलाई आफ्नो ईश्वरीय प्रमाण प्रदर्शित गरे, आफ्नो विराट रूप देखाएर। अनि अर्जुन मानव रहेनन्, एकदम ईश्वरारूढ यन्त्र भए उनी। देवता चढ्यो उनमा। उनको बलिष्ठ भुजा काप्यो, फ्याँकेको गाण्डीव उनले टिपे र त्यसमा प्रत्यञ्चा चढाए। 18 अध्याय गीता श्रवण गरिसकेपछि मानव मानव रहँदैन, त्यो ईश्वरारूढ व्यक्ति हुन्छ र तसर्थ अतुल शक्तिबाट विद्युन्मय। अचानक रणक्षेत्रको निस्तब्धता भङ्ग भयो। शङ्ख र भेरीको निनाद र सैनिकहरूको हुङ्कारले कुरुक्षेत्र कम्पित भयो। चारै दिशाबाट प्रबल वेगसँग वायु बग्न थाल्यो। आकाशमा घनगर्जन भयो। उन्मुक्त भएका दैवी शक्ति सम्पन्न अर्जुनको गाण्डीव टङ्कारका साथ युद्ध जुध्यो। दुवै सेना समरमा मिसिए, मानौ दुई विशाल पर्वत पंक्ति सरेर अगाडि बढ्दै आकाशमा टक्राउन पुगे। केवल अर्जुनमा मात्र देवता लागेको थिएन। गीताको उपदेश कृष्णले अर्जुनलाई मात्र सुनाएका थिएनन्। कुरुक्षेत्रमा एकत्रित भएका लाखौं सैनिकले गीता सुनेर आफू उन्मादमा आएको पाए। मानव यसरी नै अन्त्यमा ईश्वर शक्तिको अगाडि घुँडा टेकिदिन्छ, उन्मादित भएर, एक लक्ष्यपट्टि धावित भएर। युद्ध जुध्यो। 18 दिनसम्म अनवरत मृत्युयन्त्र चालित भइरह्यो। कचकच कचकच मानिसका असङ्ख्य मानिसका कोमल गर्दन कच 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 काटिँदै गए।
तुमुल युद्धघोषका साथ प्रतिदिन सहस्त्र सहस्त्र योद्धा काटिन्थे। ईश्वरारूढ भएको सहस्रौं कण्ठको रणहुङ्कार ज्वालामुखी जस्तो विस्फोटित हुन्थ्यो, तर मानव पुत्र मर्दा प्रत्येकले आफआफ्नो निश्वास छोड्थे। आफ्नो एकान्तको निजी उच्छ्वास शिरभूमिमा लडे पनि प्रत्येक कबन्ध एकचोटि आफआफ्नो गोडामा नृत्य गरेर पछारिन्थ्यो। स्वर्गको कुन थलामा भोकाएको ईश्वर बसिरहेका थिए, उनको छुदा अझै निवारण भएको छैन। नरमुण्डामाथि नरमुण्डा चढाउ उनलाई, मानिसका लासको हिमालय उनका सन्मुख खडा गर, बगाऊ शोणितको रक्तिम गङ्गा उनको प्यास मेटाउन। 18 दिनसम्म महाभारत मचिरह्यो। अन्त्यमा मृत्युको यन्त्र थामियो, छेदित हुने ग्रीवाको अभावमा। युद्धमा केवल 7 जना बाँकी रहे, लाखौं पुरुष मारिए। पृथ्वी पुरुषबाट शून्य भयो। केवल विधवा नारी आफ्ना असहाय बाल सन्तानलाई आफ्नो पागल छातीमा टाँसेर बाँचिरहे यस लोकमा। कुरुक्षेत्र लाखौं मृत शरीरले पाटियो। त्यसपछि कुरुक्षेत्र श्वान, शृगाल, गिद्ध तथा अरू मांसभक्षी पशुपक्षीहरूको अम्मलकारी क्रीडा र रवले मुखारित भइरह्यो, दुर्गन्धले भरियो। म विधवा भएँ र म जस्तै लाखौं नारी वैधव्यका शिकार भए। विधवा मरिसकेकी नारी हो जसको देह कालान्तरमा ढलेर समाप्त हुन्छ। कुरुक्षेत्रको त्यो शव पर्वतमा कहीँ मेरो पतिको मृत शरीर पनि हुँदो हो, जहाँ म जस्तै अरू विधवा नारीका पतिहरूका शरीर थिए, जसलाई स्यालहरू कुकुरहरू तान्दै लुच्दै गिच्याउँदै टाढा टाढा पुर्याइरहन्थे, जसलाई चिल गिद्धहरूले आकाशमा उडाएर उत्तर भारतका विभिन्न ठाउँमा छरिरहेका थिए। ती सबै लास हाम्रा प्रेमी, हाम्रा पतिका लास थिए, हामी विधवाका। मेरो एउटा मृत्यु त कुरुक्षेत्रमा भयो, जुन दिन मेरा पति मरे होलान्। अर्को मृत्युका लागि धेरै दिन पर्खिनु परेन। मलाई थाहा छैन कुन दिन म मरे, कुन दिन मेरो मानव देह विसर्जित भयो। म सरह लाखौं लाख नारीहरूको प्रेमात्मा आफ्नो अनन्तको वैधव्यको व्यथा बोकेर चौधै भुवनमा भौतारिएर हिँडिरहेका छन् आफ्ना प्यारालाई खोज्दै। त्यस युग युगदेखि मेरो प्राणनाथको शरीर खसेको थलोमा आएर बसिरहेकी छु। अनन्तसम्म म बसिरहनेछु यस तलाउका किनारमा। थलोलाई मेरो लागि मेरो प्रेमीको शरीरको अन्तिम स्पर्शले प्रिय बनाएको छ। हामी लाखौं नारी महाभारतको युद्धमा विधवा भएका ठाउँ ठाउँमा युग युगदेखि पर्खी बसेका छौँ मरेका प्याराका लागि। नानी निदायौ, कथा सकियो। नानी, बबुआ। कुन्नी कहिले म भुसुक्क निदाएछु। कुन्नी कहिले मोदिआइनको एकनासे कण्ठध्वनि मेरो कानमा पर्न बन्द भएछ। कुन्नी कहिले मस्त भएर स्वप्नहीन निन्द्रामा निदाउन पुगेछु। एकैचोटि झिसमिसमा मिसिरजीले मलाई झकझकाएर उठाए। बिहान 4 बजेको गाडी समातेर फर्कनु छ बाबु, उठ उठ। म आँखा मिच्दै उठेँ। निन्द्रा पुगेको थिएन, शरीरको थकान अझै मेटिया थिएन। त्यही अवस्थामा मिसिरजीको हात समातेर म स्टेसन आएँ। रात धेरै बाँकी थियो। आउँदाखेरि भित्र कोठामा सुतिरहेकी मोदिआइनलाई सम्बोधन गरेर मिसिरजीले भने, मोदिआइन, हामी गयौँ, हामीहरू गयौँ। मोदिआइनले भित्रैबाट भनी, ल जानु नानी, राम्ररी गए है, बाहिरको जाफरी लगाइदिनु होला मिसिरजी। मोदीलाई फेरि एकचोटि खोकीको दौरा आयो। मोदिआइनको पसलबाट बाहिर आउँदा हडाह पोखरीमा नुहाएर एउटा मानिस गीता पाठ गर्दै थियो। नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावकम न चयन क्लेदयन्त्यापो न शोषयति मारुतः। आधा निन्द्रामै म स्टेसन पुगेँ। गाडीमा पसेको सम्झना अलिअलि छ। डब्बाभित्र पसेर बेन्चमा बस्दा नबस्दै म उभिएर फेरि निदाएँ। छेउ न टुप्पोका छन्द न बन्दका सपना देख्न थालेँ। कहिले त्यसै सूर्यलाई चम्केको देख्थेँ, कहिले मोदिआइनलाई, कहिले ठूला ठूला गिद्धहरू आकाशमा उडिरहेको देख्थेँ, डराउने खालका ठूला ठूला, कहिले माछा बेच्ने मछुवारिन, कहिले लडाइँ भइरहेको, कहिले केही कहिले केही, र सबभन्दा पछि टाढा आकाशबाट एकनासको स्वर बोलिरहेको थियो, नानी ठूलो नहुनु, वीर नहुनु, अस्सल हुनु अस्सल। रेल जयनगर पुग्दा घाम चढिसकेको थियो। त्यहाँ रेलबाट ओर्लिँदा आग हिजोको दरभङ्गा यात्रामा थाकेको अझै दुखिरहेको थियो। निद्रा पनि राम्रो परेको थिएन राति, त्यसैले जिउ भारी भएको थियो र मन अस्थिर। घर पुग्दा सबैले मलाई घेरेर सोधे, दरभङ्गामा के देख्यौ? मैले भने, मोदिआइन। सबै खिल्ला हाँसे, मानौ मैले कुनै ठुलो ठट्टाको कुरा भनेको हुँ।